के रवि लामिछाने लगायतका पात्र नै आएर 84सम्म खोज्नु होला नि तपाईँले। सरापेर आएका पात्रहरूलाई काम गर्न जान्दछन्, उनीहरूलाई के थाहा काम के हो? आफै भ्रष्ट छन्, ठग छन्, बेइमान छन्। ठग बेइमानहरू झुक्क्याउन त के अस्थायी रूपले झुक्किन्छन् जनता, तर सधैँ झुक्किँदैन।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म नवराज थारुक। आजको चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ माओवादी केन्द्रका नेता तथा प्रतिनिधि सभाको मान्य सांसद लेखनाथ दाहाल राजनजीसँग कुराकानी गर्दैछौँ। खास गरी वर्तमान प्रचण्ड नेतृत्वको सरकारको एक वर्ष पुग्ने आँटेको छ। यो सरकारको विकल्प खोज्ने कुराको प्र्याक्टिस या एक्सर्साइज भएको जस्तो बाहिर देखिन्छ। खास गरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो कुहिएको फल अर्थात् यो सरकार असफल भएको र यो सरकार रहँदा देश बर्बादीको अवस्थामा पुगेको उहाँले टिप्पणी गर्नुभएको छ र सरकारको विकल्प खोज्नुपर्ने परिस्थिति बनेको उहाँले दावी गर्नुभएको छ, जसका निम्ति एमालेको सरकार या एमाले सहितको सरकार आवश्यक रहेको टिप्पणी गरिरहनु भएको छ। यो टिप्पणीको तात्विक अर्थ के राख्छ? यो सँगै नेपाली कङ्ग्रेसभित्रको संस्थापन इतर समूहको बैठकले र त्यस समूहका नेता डाक्टर शेखर कोइरालाले समेत वर्तमान प्रधानमन्त्रीलाई घेर्ने र यो सरकारको विकल्प खोजेर कङ्ग्रेसकै नेतृत्वमा सरकार बनाउने किसिमको चाहिँ एक किसिमको नयाँ रणनीति बुनिरहेको जस्तो देखिन्छ। यो परिस्थितिमा वर्तमान सरकारको विकल्प छ या छैन, या विकल्प बन्छ या बन्दैन, या यही गठबन्धनको सरकार कायम रहन्छ जहाँ पूर्ववत रूपमा गरिएको आलो पालोकै सहमति अनुसार जान सक्छ। र सँगसँगै यो सरकारलाई जसरी घेर्ने प्रयत्न भएको छ, जसको रूपमा देखिएका छन् अहिले डाक्टर अमरेश कुमार सिंह र डाक्टर सुनिल शर्मा, यी दुई पात्र एकपछि अर्को गरी चाहे त्यो पार्लियामेन्टमा होस्, चाहे सडकमा होस्, चाहे विभिन्न सञ्चार माध्यममा खास गरी प्रचण्ड, प्रचण्डको परिवार र गठबन्धनको अर्को नेता कङ्ग्रेस सभापति शेरबहादुर देउवा र देउवाको परिवारलाई घेर्ने प्रयत्न गरिरहनु भएको छ। विशेषतः प्रचण्ड नेतृत्वको सरकार ढाल्ने यो अस्त्र प्रहार गरिरहँदा के साँच्चीकै डाक्टर अमरेश कुमार सिंहले भने जस्तै एनसेल घोटाला प्रकरणमा प्रचण्ड पुत्री या प्रचण्ड परिवारको संलग्नता कति छ त? के हो त यसको वास्तविकता? किन डाक्टर अमरेश कुमार सिंहले यी कुराहरू बताइरहनु भएको छ या वास्तवमै उहाँसँग प्रमाण छ जुन उहाँले भन्नु भएको छ म प्रमाण पेश गर्छु र उहाँले राजीनामा दिनुपर्छ, यसको कति चाहिँ अर्थ राख्छ? यो सँगै हिजो मात्रै सम्मानित अदालतले चाहिँ एउटा बडो चासोका साथ हेरिएको नक्कली भुटानी शरणार्थी प्रकरणमा तत्कालीन गृहमन्त्री र हाल चाहिँ कारागारमा रहनुभएको थियो, तर अहिले चाहिँ अदालतको निर्णयपछि 30 लाख धरोटी बुझाएर आज मात्रै उहाँ छुटिसक्नु भएको अवस्था छ। त बालकृष्ण खाँडको विषयलाई पनि बडो चासोका साथ हेरियो। नक्कली भुटानी शरणार्थीमा भएको घोटाला या एक किसिमको भ्रष्टाचारमा सरकारले निर्ममतापूर्वक छानबिन गर्ने, अनुसन्धान गर्न सिआइबीको टोली लाग्यो, विभिन्न तह र तब्का लाग्यो, तर के साँच्चीकै त्यो हुन सक्यो त? आज यसले जनतामा के म्यासेज गयो? एकातिर चाहिँ कङ्ग्रेसका नेता केन्द्रीय सदस्य पूर्व मन्त्री बालकृष्ण खाँड चाहिँ रिहाउनु, अर्कोतिर चाहिँ कङ्ग्रेसका चाहिँ एमालेका, माफ गर्नु होला, एमालेका सांसद लक्ष्मी महतो कोइरी यिनको पनि चाहिँ सफाइको विषयले यो कहीँ कतै लेनादेनाको विषय बन्यो कि भन्ने यसले राजनीति वृत्त र आम पब्लिकमा के म्यासेज गयो? आज यिनै विषयमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु नेकपा माओवादी केन्द्रका नेता तथा सांसद माननीय लेखनाथ दाहाल राजनजीलाई। राजनजी नमस्ते, welcome, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
अब कुरा गरौँ खास गरी यो हिजो मात्रै अलि हट पनि छ, त्यसपछि अन्य विषयमा जाउँला। खास गरी सम्मानित अदालतले, जिल्ला अदालतले गरेको थियो पूर्वपक्ष राख्ने निर्णय, जसका उप उहाँहरू उच्च अदालत जानुभयो। उच्च अदालतमा पहिलो चरणको बहस भयो, दुईवटा न्यायाधीशको बिचमा चाहिँ राय बाँझियो, त्यसपछि चाहिँ थर्ड एउटा अर्को न्यायाधीशलाई राखियो कोइरालाजीलाई। कोइरालाजीको बेन्चले चाहिँ हिजो बालकृष्ण खाँडलाई 30 लाख धरौटीमा छोड्ने आदेश गर्यो। त्यो आदेश अनुरूप उहाँले धरौटी राखेर पनि आज छुटिसक्नुभयो। अर्कोतिर चाहिँ एमालेका सांसद लक्ष्मी महतो कोइरी, जसको आवाज संसदमै उठ्यो पनि, त यो दुईटा घटनामा अदालतको भूमिका भले अदालतको निर्णय त अब सबैले मान्नै पर्यो, त्यसको त विकल्प रहेन, तथापि यसले पब्लिकमा के म्यासेज गयो लाग्छ? यो निर्णयलाई या यो फैसलालाई कसरी हेर्नुहुन्छ प्लिज?
सम्माननीय प्रधानमन्त्री चाहिँ अब प्रचण्ड प्रधानमन्त्री बनेदेखि नै हामीले गठबन्धन दलको तर्फबाट साझा सहमति, सुशासन, समृद्धि र सामाजिक न्यायकै जगमा सरकार सञ्चालन गर्ने होइन, त्यसकै नेतृत्व गर्ने भन्ने जो साझा प्रतिबद्धता थियो, त्यो प्रतिबद्धता बमोजिम नै हामीले नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोलेका थियौँ। र त्यो नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोल्दै गर्दा सबभन्दा ठुलो जोखिम कमल प्रचण्डले लिनुभएको थियो, किनकि नेपाली कङ्ग्रेसको मुख्य नेतृत्व होइन शेरबहादुर देउवाजी पछिको नेतृत्वको रूपमा स्थापित बालकृष्ण खाँड पनि पर्दै थिए। जोखिम उठाएरै के भयो, नेपाल सरकारको तर्फबाट हामीले अनुसन्धान दायरामा ल्यायौँ। त्यसपछि अब अनुसन्धान प्रक्रियामा पूर्वपक्षमा जानुभयो होइन, पर्याप्त प्रमाणसहित सिआइबी अख्तियार लगायतका सम्पूर्ण प्रमाणहरू, सम्पत्ति शुद्धिकरण लगायतका सम्पूर्ण प्रमाणसहित हाम्रो चाहिँ राज्यका सबै निकायहरू अख्तियार प्राप्त अधिकारीहरूले के गरे, प्रमाणसहित अदालतमा पेश गरे हो। सम्मानित अदालतले जो पूर्वपक्षमा थुनामा राखेको थियो र हिजो चाहिँ उच्च अदालतले चाहिँ धरौटीमा 30 लाख धरौटीमा छोड्ने निर्णय गर्यो। यहाँलाई थाहा छ नेपालको सन्दर्भमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको तिनवटाको आफ्नै अधिकार छ, क्षेत्राधिकार छ। शक्ति पृथकीकरण र शक्ति सन्तुलनको आधारमा यी तिनटै चल्ने गर्छन्। यसमा सम्मानित अदालतले उहाँहरूलाई जो धरौटीमा छोडो, एकजनालाई चाहिँ लक्ष्मी महतो कोइरीलाई सफाइ दियो होइन, यसलाई संयोग नै मान्नुपर्छ होइन, संयोग नै मानौँ।
सफाइ नै दियो।
त्यसमा नेपाल सरकारको यसमा कुनै संलग्नता छैन। स्वतन्त्र ढङ्गले जसरी हामीले राज्य माताहतका निकायहरूलाई आफ्नो ऐन, विद्यमान ऐन कानुनको माताहतमा बसेर अनुसन्धान गर्ने, फैसला गर्ने अधिकार उहाँहरूलाई छ। हिजोका सरकारहरूले जसरी दबाब गर्ने, लेनदेन गर्ने होइन, न्यायपालिका र कार्यपालिका व्यवस्थापिकालाई कहीँ न कहीँ एकअर्कालाई प्रभावमा राख्ने, दबावमा राख्ने जो हिजोको संस्कार थियो त्यो संस्कारलाई पुनरावृत्ति गर्नुपर्छ नेतृत्व सरकारले दिएको छैन। त्यस कारणले गर्दा हिजो सम्मानित अदालतले जो निर्णय गर्यो त्यो निर्णय गर्नुको पछाडि कुनै न कुनै आधार त होला, कानुनी आधार होला। तर हामीलाई
आधार उहाँहरूले प्रस्तुत गर्नुभएको छ राजन दाहालज्यू, तर तपाईँ हामीले भने अनुसार या बुझे अनुसार भिआइपी ठुला भनिनेहरूलाई कानुनले छोयो त? म यो भनिरहँदा फेरि अदालतप्रति मेरो उच्च सम्मान छ, तर के त्यो पुग्यो त? पब्लिकमा म्यासेज गयो अदालतको विश्वसनीयता या अदालतले गर्ने निर्णय या यसलाई त्यो अदालतीय नजरबाटै मात्र हेर्ने कि त्योभन्दा अझै माथि पोलिटिकल रूपमा चाहिँ यसमा केही दालमा कालो छ भनेर पनि बुझ्न सकिन्छ?
होइन, हामीले कानुनी ढङ्गले हेर्दाखेरि अब अदालतको निर्णय हामीले स्वीकार्नै पर्छ होइन।
यस,
तर साँच्चीकै नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली नागरिकलाई अनागरिक बनाउने कुरा, त्यो पनि पैसासँग लेनदेन गरेर नेपाली जनता बेचिदिने भनौँ न, मानव तस्करीसँग जोड्ने, राज्य विरुद्धको एउटा चाहिँ अपराधसँग पनि जोडिन्छ।
बेच्ने कुरा मानव तस्करी हो।
त्यस कारणले गर्दाखेरि यो मुद्दा गम्भीर प्रकृतिको गम्भीर अपराधसँग जोडिन्छ। गम्भीर अपराधसँग जोडेको, राज्यद्रोहसँग जोडेको मुद्दा भएको नाताले गर्दा सम्मानित अदालतले यति हल्का ढङ्गले नलिएको भए हुन्थ्यो भन्ने कुरा त छँदैछ, तर पनि अदालतको निर्णयलाई हामीले स्वीकार्नुपर्ने हुन्छ।
अब जस्तो यो संयोग नै हो त, त्यसो भए एकातिर कङ्ग्रेसको नेता छुट्नु, अर्कोतिर एमालेको नेताले सफाइ पाउनु, यो मान्छेहरूले यसलाई कसरी हेरे?
होइन, यो संयोग होइन, होइन यसलाई
बाहिरी सतहमा तपाईँले सोसल मिडिया हेर्नुभयो होला,
होइन संयोग नै हो। यहाँले यहाँ स्वभावले नेपाल सरकारमाथि कहीँ न कहीँ आशंका गर्ने ठाउँमा विगतका सरकारहरूले दिने गरेका छन्। विगतका सरकारको पालामा लेनदेन गर्ने कुरा एक अर्कामा चाहिँ जोडिने र
मेजर दुईटा शक्ति, एउटा सत्ताको गठबन्धनको मेजर शक्ति जसलाई देउबाजीकै पार्टी भनौँ या कङ्ग्रेस, अर्कोतिर एमाले भनेको ओलीजीको पार्टी या एमालेको सांसद, यो दुईटैको चाहिँ यो संयोग नै हो त?
होइन संयोग नै हो, संयोग हो। तर सामान्य अदालतले जवाब त जनतालाई पनि दिनुपर्छ। हिजोको जस्तो अदालत होइन, यो पञ्चायतकालीन अदालत होइन हो। अदालत हिजो अदालतले जवाफ दिनु नपर्थ्यो, पर्दैन निर्णय गरेपछि। अहिलेको अदालतले जवाफ दिनुपर्छ, न्यायाधीशले जवाफ दिनुपर्छ। कुन जगमा उभिएर उहाँहरूले अहिलेको हिजोको न्याय सम्पादन गर्नु हो, न्याय निरूपण गर्नुभयो गर्नु भएन हो। अहिले यहाँलाई थाहा छ अदालत पनि पैसाबाट प्रभावित हुन्छ भन्ने कुरा दुनियाँलाई थाहा छ होइन, होइन पैसाबाट प्रभावित हुन्छ, चल्छ हो, जान्छ।
त्यहाँ त्यति मात्रै हो र भने राजनीति भागबन्डा चल्छ त्यहाँ, न्यायाधीश नियुक्तिमा कसको प्रमोसन कसलाई कहाँ राख्ने, त्यति नै कुरा हुन्छ।
त्यस कारण सम्मानित अदालत जहाँ के छ उसले आफ्नो क्षेत्राधिकार भित्र बसेर विद्यमान ऐन कानुनको माताहतमा बसेर न्याय निरूपण गर्नुपर्ने हुन्थ्यो। अदालत पनि हाम्रो सन्दर्भमा कानुनहरू ऐनहरू के हुन्छन्, पैसाले किनिन्छन्।
सही कुरा,
पैसाले ऐन कानुनहरू किनिन्जेल के हुन्छ, जनताले न्याय सम्पादन न्याय पाउँदैन।
न्याय पाउँदैन।
त्यो समस्या गम्भीर समस्या छ। सबभन्दा बढी समस्या अदालतमा छ। मैले त भन्ने गरेको छु, अदालतको अख्तियार भ्रष्टाचारको अखडा हुने गर्छन्, अखडा भइरहेका छन्। त्यसलाई भले म सरकारको सत्तापक्षको प्रमुख चाहिँ एउटा नेतृत्वको सांसद भएको नाताले त्यो भन्न नसक्ला, तर पनि के छ, अझै पनि हामीले प्रयत्न गरिरहेको छ होइन, पैसा दबाब र प्रभावबाट मुक्त गर्ने, राज्य माताहतका निकायलाई स्वतन्त्र निष्पक्ष ढङ्गले चाहिँ न्याय सम्पादन न्याय निरूपण गर्नको निम्ति प्रोत्साहित गर्ने काम त कमल प्रचण्ड नेतृत्व सरकारले गरेकै छ। तर अझै पनि के देखिन्छ, कहीँ न कहीँ छिटाहरू देखिन्छन्, बाछिटाहरू देखिन्छन्। यो मलाई लाग्छ यस्तो बाछिटाले यो हिजोको निर्णयलाई प्रभावित नपारेको होस् भन्ने अपेक्षा चाहिँ गर्छु म, तर विश्वस्त हुने आधार छैन।
यो देशमा विधिको शासनको हामी कुरा गर्छौँ, कानुनी राज्यको कुरा गर्छौँ मान्यज्यू। यो देशमा कानुन सबैका निम्ति बराबर हुनुपर्छ। कानुनको लको चाहिँ त्यो एउटा भनौँ न विधि त्यही हो, त्यसलाई पालना गर्ने हो भने त्यही नै हो एउटा भ्यालु भन्ने हो भने। तर के यस्ता नजिरहरू या फैसलाहरूले यो देशमा न्याय एक किसिमको छ भनेर बुझ्छ त पब्लिकले? सतैमा हामीले भन्दा त अदालतको सम्मान नै गरौँला, अदालतप्रति उच्च सम्मान नै भयो सर, तर यहाँ ठुला बडालाई कानुन लाग्दैन, तिनलाई जेल हुँदैन, तिनको चाहिँ जहिले पनि यो चाहिँ लेनादेना भागबन्डा या राजनीतिक शक्ति पावर दबाब प्रभावमा चाहिँ यस किसिमका फैसलाहरू पनि हुने गर्छन् भन्दा त पब्लिकले त यत्तिकै त कहाँ पत्याउँछ त भने क्या। यी घटनाले बढ्दो वितृष्णा, बढ्दो व्यवस्थाप्रतिको र अहिलेका दलहरूप्रतिको फ्रस्ट्रेसनलाई अझै बल पुग्छ लाग्छ लाग्दैन?
होइन, यहाँले ठिकै प्रश्न उठाउनु भयो। अदालतले लिने निर्णयहरूको बारेमा पनि अब सार्वजनिक बहसको विषय बन्नुपर्छ। बहसको विषय नबन्दा बिग्रेको हो, उहाँहरू स्वेच्छाचारी हुनुभयो हो, विगतका नजिरले देखाउँछ, बोल्न नमिल्ने, बोल्नुपर्छ, आम जनताले बोल्नुपर्छ, तपाईँहरू जस्ता मिडियाकर्मीले खबरदारी गर्नुपर्छ।
अनि हो, ए बोल्नै नमिल्ने कसैले।
उहाँहरूले न्याय निरूपण गर्दा कुन जगमा उपयोग गर्नुभयो हो?
अनि
सत्यलाई चाहिँ तपाईँले भ्रमले छोप्न पाइँदैन हो, सत्यलाई पैसाले किन्न पनि पाइँदैन। सत्यको जगमा बसेर चाहिँ कानुनको मातातमा बसेर न्याय निरूपण गर्नुपर्ने हुन्छ। अबको सन्दर्भमा अदालतले लिने निर्णयहरूको बारेमा पनि सार्वजनिक बहसको विषय चाहिँ बन्नुपर्छ भन्ने मलाई लाग्छ।
ओके सर, अब कुरा गरौँ डाक्टर अमरेश कुमार सिंह र तपाईँहरूको 36को यो लेनादेना आँकडा के हो जस्तो लाग्छ तपाईँसँग? त उहाँको पर्सनली पनि त्यो एउटा बैठकमा परेकै हो। अहिले फेरि खास गरी उहाँले यो एनसेल प्रकरणलाई जसरी उठान गर्नुभयो, उहाँले के भनिरहनु भएको छ भने यसमा ठुलो राजनीतिक संलग्नता छ, अरबौँको चाहिँ घोटाला छ, यो सबैभन्दा ठुलो आजसम्मको स्क्यान्डल हो जसमा प्रधानमन्त्री प्रचण्डको चाहिँ छोरी, उहाँको पुत्री गङ्गा दाहालको चाहिँ प्रत्यक्ष संलग्नता छ, जसको एभिडेन्स मसँग छ, जसका प्रुफहरू मसँग छन्, समय आएपछि म सार्वजनिक गर्छु भनेर उहाँले यो सरकार र प्रधानमन्त्री र प्रधानमन्त्रीलाई घेरिरहँदा एनसेल प्रकरण र अमरेश कुमार सिंहको खास यो 36को आँकडा तपाईँहरूसँगको के हो, किन उहाँहरूले यो भन्नुभयो या वास्तवमै यो भनेको आरोप सही लाग्छ तपाईँलाई?
यहाँले पहिले प्रश्न उठाउनुभयो कि मेरो र अमरेशजीको बिचमा केही पनि छैन। एउटा सार्वजनिक लेखा समितिको बैठकमा होइन, हामीले सामान्य चाहिँ के अरे मान्य सभापतिज्यूले 3 मिनट समय तोक्नु भएको थियो। उहाँले 10 मिनट बोलिसकेपछि मान्य सभापतिज्यूलाई मैले भने समय त 10 मिनट बोलिसक्नुभयो भनेर, त्यो पनि अमरेशजीलाई भने होइन, किन रुलिङ जसले गर्ने हो उहाँले समयको ख्याल त उहाँले गर्ने हो। 10 मिनट बोलिसकेपछि मैले समयको अब्जेक्सन गर्ने, अब्जेक्सन गरेपछि उहाँ उत्तेजित हुनुभयो होइन।
तपाईँले अब्जेक्सन गर्नु हो, जङ्गली पारा गर्न मिल्दैन भन्नुभयो तपाईँहरूलाई।
उत्तेजित हुँदाखेरि होइन उहाँ उत्तेजित हुनुभयो। उहाँ उत्तेजित किन हुनुभयो भनेर चाहिँ म प्रश्न उठाउँदैन, किनकि उहाँ यति उत्तेजित हुने मान्छे बोल्न पाइनँ, 3 मिनट बोल्न अभाव भयो, पुगेन भनेर संसदमै लुगा खोल्नुभयो। अरू कारण खोले होइन, उहाँले समय चाहियो 10 मिनट भन्नुभएको थियो। सामान्य सभामुखले 3 मिनट समय स्वतन्त्र सांसदलाई 3 मिनट दिने गर्नुभएको थियो। 3 मिनट मलाई पुग्दैन, बोल्न नदिसकेपछि उहाँ लुगा खोल्नुभयो। लुगा मात्र होइन, माथिको मात्र तलको खोल्दै हुनुहुन्थ्यो। सामान्य सभामुखले रुलिङ गर्नुभयो, म मार्सल लाएर बाहिर निकालिदिन्छु भनेपछि उहाँ बाहिर जानुभयो। भनेपछि उहाँको प्रस्तुति के देखिन्छ? असन्तुलित देखिन्छ होइन, अलिकति मानसिक सन्तुलन गुमाए जस्तो। सदनमा नैतिक मर्यादा हुँदैन, मूल्य मान्यता हुँदैन, नाङ्गै हुन पाइन्छ। तपाईँलाई अहिले मन लाएर नाङ्गै बजारमा हिँड्न पाउनुहुन्छ, पाउनुहुन्न नि, कानुनमा त लेखाएको छैन, तर पनि त्यो नैतिक मर्यादाको कुरा हो। त्यस कारण उहाँले जति बेर बोल्नुहुन्छ असन्तुलित, अशोभनीय, अशिष्ट, अश्लील प्रकृतिले बोल्नुहुन्छ। त्यस कारणले गर्दा उहाँको बारेमा धेरै बहस गर्नु पर्दैन। मलाई चाहिँ उहाँ एउटा बिचौलिया हो, भ्रष्ट हो त भन्दिनँ म, किनकि बिचौलिया यस कारणले होइन, बिचौलिया हो।
बिचौलिया हो, कसको एजेन्ट हो त?
बिचौलिया किन हो भन्नु होला? तपाईँलाई याद छ, वर्षौँदेखि तपाईँ उहाँको पृष्ठभूमि हेर्नुहोस् हो, सहर पसेपछि उहाँका अरबौँका सम्पत्ति हेर्नुहोस्, गाडी घोडा हेर्नुहोस्, भ्रष्ट हो भन्न चाहिँ उहाँ कार्यकारी पोस्टमा बसिया देखिँदैन। बिचौलिया हो, कसैको मध्यस्थकर्ता हो, कसैले उहाँलाई बोल्न ला हो, उहाँ परिचालित पात्र हो। पछिल्लो समय मैले प्रश्न भन्नै पर्छ यहाँ, पछिल्लो समय नेपालको स्वतन्त्र परराष्ट्र नीति जो छ होइन, केही हाम्रा चाहिँ छिमेकी राष्ट्रहरू जो आफूलाई ठुलदादा ठान्छन् होइन, नेपाल चाहिँ उनीहरू थ्रु जाने चलन थियो, हाम्रो कल्चर हो होइन, डाइरेक्ट नेपालको परराष्ट्र सम्बन्ध थिएन। यो पटक कमल प्रचण्ड नेतृत्व सरकार बनिसकेपछि कमल प्रचण्डले चाहे त्यो इटलीको महासभा होस्, चाहे संयुक्त राष्ट्रसङ्घको 78औं महासभा, अमेरिकाको महासभा होस्, चाहे चाइनासँगको सम्बन्ध होस्, चाहे पछिल्लो चाहिँ जलवायु परिवर्तन सम्बन्धी COP 28को चाहिँ दुबईको महासभा अथवा सम्मेलन होस्, यी सबै सम्मेलनमा नेपालको बलियो उपस्थिति, आफ्ना मुद्दासहितको उपस्थिति, स्वतन्त्र परराष्ट्र सम्बन्ध, संयुक्त राष्ट्रसङ्घसँगको सम्बन्ध स्वतन्त्र ढङ्गको, त्यसपछि संयुक्त राष्ट्रसङ्घ महासचिवको उपस्थिति, सगरमाथाको फेदीमा मात्र होइन, लुम्बिनीमा पुगेर नेपाल चाहिँ एउटा शान्तिको आधार क्षेत्र होइन, पिस चाहिँ अब बेस एरिया बनाउनुपर्छ भनेर उहाँले जब घोषणा गर्नुभयो त्यसपछि के भएको छ, केही अन्तर्राष्ट्रिय शक्ति केन्द्रलाई पनि मन परेन, किनभने लुम्बिनी हाम्रो भनिराख्ने मुलुकहरूलाई मन परेन।
कोप 28
नेपालको स्वतन्त्र परराष्ट्र नीति डाइरेक्ट अमेरिकासँग डाइरेक्ट सम्बन्ध, संयुक्त राष्ट्रसँग डाइरेक्ट सम्बन्ध, चाइनासँग डाइरेक्ट सम्बन्ध, प्रत्यक्ष र सहज र स्वतन्त्र सम्बन्ध, त्यो पनि हिजोका राष्ट्र प्रमुखहरू सहभागी हुन्थे, उपस्थित मात्र हुन्थे। अहिलेको राष्ट्र प्रमुखले मुद्दासहितको नेतृत्व, ग्लोबल लिडरसिपको रोल प्ले, त्यो पनि नेपाल जस्तो सानो देशले। मैले एउटा सानो इभिडेन्ट भनौँ, जलवायु परिवर्तन सम्बन्धी दुबईको COP 28 को सम्मेलनमा होइन, छुट्टै इभेन्टको अध्यक्षता कमरेड प्रचण्डले गर्नुभयो। त्यो चाहिँ राउन्ड टेबल कन्फरेन्सको अध्यक्ष कमरेड प्रचण्ड, अध्यक्ष सञ्चालकको संयुक्त राष्ट्रसङ्घको महासचिव हो एन्टोनियो गुटेरेस, सायद दुनियाँमा बिरलै हुन्छ।
उहाँ आफै अध्यक्ष हुनुहुन्थ्यो। हो,
एन्टोनियो गुटेरेसले सञ्चालन गर्नुभएको छ।
अध्यक्षता कमल प्रचण्डले गर्नुभएको छ। प्रचण्डले मात्र गर्नुभएको छैन, उहाँले राख्नुभएको जुन चाहिँ विषय छ, विशेष गरी जलवायु परिवर्तनमा पारेको नकारात्मक असर, अल्पविकसित मुलुकहरूलाई विकसित मुलुकले दिनुपर्ने क्षतिपूर्ति, जसलाई लस एन्ड ड्यामेज फन्ड भनिन्छ, त्यो ड्यामेज फन्डमा 1 खरब डलर चाहिँ वार्षिक जम्मा गर्ने कुरा त्यहाँ सहमति भइकन पछि के हो, केहीले दिइ पनि सक्नुभयो हो। त्यो नेपाल 29औँ राष्ट्र, संसारका 29 राष्ट्रलाई संयुक्त राष्ट्रसङ्घले यो चाहिँ सहयोग गर्दछ, नेपाल थपेर 30वटा राष्ट्रलाई सहयोग गर्ने भनेर निर्णय गराउनु भएको छ। भनेपछि निर्णय प्रक्रिया पनि नेपालको हस्तक्षेप, नेपालको नेतृत्व होइन, ग्लोबल लिडरसिपको स्तरमा चाहिँ कमल प्रचण्ड पुगिसकेपछि अब कमल प्रचण्डलाई घेरा कस्ने होइन, नेपाल सरकारलाई घेरा कस्ने, हेर्दा चाहिँ कमल प्रचण्डलाई देखिन्छ, तपाईँले भन्छ कमल प्रचण्डका परिवारलाई देखिन्छ होइन। तर खोज्यो चाहिँ के हो भने उसलाई चाहिँ अब डोमिनेसनमा राख्नु पर्यो नि। सधैँ आफ्नो डोमिनेसनमा बसेको मुलुक राष्ट्र प्रतिनिधित्व गर्ने पात्रहरू अहिले स्वतन्त्र आफ्नो इन्डिपेन्डेन्टमा एउटा लिडरसिप दिन सक्ने हैसियत भएपछि त्यो ईर्ष्या देखिन्छ। त्यसको प्रभाव चाहे अमरेश सिंह, चाहे सुनिल शर्मा, चाहे दुर्गा प्रसाई, कहीँ न कहीँ त्यहाँबाट चाहिँ बिजौलियाहरू मार्फत त्यहाँ के हस्तक्षेप गर्न खोजिया देखिन्छ। एउटा प्रश्न। दोस्रो के तपाईँले एनसेलसँग जोड्नुभयो, नेपाल सरकारसँग एनसेलको लामो समयदेखि विवाद छ।
यस,
एनसेल आफै अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्यो एनसेलले होइन, 57 अरब बकौता कर तिर्न बाँकी छ।
मुद्दै छ नि
भले अन्तर्राष्ट्रिय अदालतले नेपाल सरकारकै पक्षमा फैसला गरिसकेका छ, उसले बकौता कर तिर्नै पर्ने हुन्छ हो। नेपालको चाहिँ विभिन्न बैङ्कबाट 40 अरब एनसेलले लोन लिएको छ, ऋण लिएको छ, तिरेको छैन। पछिल्लो लाभांश कर झन्डै चाहिँ अरबौँको कर, झन्डै चाहिँ खरबको आसपासको कर उसले तिर्न बाँकी छ, तिरेको छैन। भनेपछि एनसेलको 80% जो स्वामित्व हस्तान्तरण जो कुरा आयो बाहिर आयो, भले वैधानिक ढङ्गले औपचारिक ढङ्गले नेपाल सरकारको मातहतमा ऊ आएको छैन, ऊ आउनुपर्छ दूरसञ्चार प्राधिकरणमा आएको छैन, कम्पनी रजिस्ट्रारमा आएको छैन। उसले युकेमा बसेर चाहिँ अब स्वामित्व हस्तान्तरण भयो भनेर विज्ञप्ति जारी गरिसकेपछि बहसको विषय बनाऊ। सामान्य प्रधानमन्त्रीज्यू दुबई हुनुहुन्थ्यो, नेपाल आइसकेपछि उहाँले दूरसञ्चार प्राधिकरणका प्रमुखलाई बोलाउनु भयो, उहाँले तुरन्त लिखित चाहिँ चिठी काट्नु एनसेललाई के भएको भन्नुभयो। त्यसपछि सर्वदलीय चाहिँ बैठक, सत्ता चार दलको बैठक राख्नुभयो, यो मैले भने बैठक राख्नुभयो।
विभिन्न समितिको बैठक भयो, संसदीय समितिहरू भयो।
त्यसपछि के भयो, त्यसपछि चाहिँ क्याबिनेटको बैठक बसेर हामीले चाहिँ एउटा उच्चस्तरीय छानबिन समिति बनाइएको छ टङ्कमणि शर्माको अध्यक्षतामा हो। भनेपछि एनसेल घोटाला कहाँनिर हो त अहिले, ल मलाई भन्नुहोस् त।
त्यही त सरकारको संलग्नता रे, प्रधानमन्त्रीको संलग्नता, जसमा चाहिँ देउवाको पनि संलग्नता, त्यसमा पनि विशेष त अझ भन्ने हो भने अमरेश कुमार सिंहको यो भोइस बोल्दैछु है मैले, प्रचण्ड पुत्री तथा उहाँको सचिवालय हेर्नु भएको गङ्गा दाहालको संलग्नता रहेको, उहाँका प्रुफहरू आफूसँग सुरक्षित रहेको, टाइम आएपछि म फ्ल्यास गर्छु भनेर भनिरहनु भएको छ।
एनसेल होइन, तपाईँले मलाई होइन
कता कता अडियो पनि सुनाएको देखेँ आयो, तपाईँ हेर्नुभयो नि प्रधानमन्त्रीको, तपाईँले सुन्नु भएन, पाउनु भएन?
सुन्नुभयो, अडियो के रहेछ सुन्नुभयो? पदाधिकारीको बैठकमा कमल प्रचण्डले 3 वर्ष अगाडि कुरा गरे अडियो, त्यो अमरेश कुमारलाई थाहा रहन्छ। विज्ञान विधि प्रयोगशालामा पुगेपछि अडियो कसको भन्ने मात्र होइन, अडियो कति दिन अगाडि, कति महिना अगाडि, कति वर्ष अगाडिको अडियो त्यो पनि चाहिँ अहिलेको विज्ञान विधि प्रयोगशालाले चाहिँ पत्ता लगाउँछ क्या। यस्तो भ्रमको खेती गर्दैन, उनको दिमाग त खराब भयो भयो, नेपाली जनताले पनि भ्रमित पार्ने। उनी त असन्तुलित छन्, उनी उत्तेजित छन्, असन्तुलित छन् होइन।
तर तिनको पछाडि चाहिँ यस्तो अहिले भइरहेको छ कि यतिको राष्ट्रवादी नेता चाहिँ चाहिन्छ जसले नाङ्गे झार पारिरहेको छ। सही भन्यो अमरेश कुमार सिंह, गुड लक अमरेश सिंह, जय जय अमरेश कुमार किन परिरहेछ त? यदि सत्य होइन भने त उहाँलाई पनि नाङ्गे झार पार्नुपर्ने, उहाँले बोलेको कुरालाई पनि मान्छेले ठिक भन्यो, तिमीले त आज भ्रष्टाचारीको भण्डाफोर पो गर्यौ त।
कसले भनेको छ?
त्यहाँ तल कमेन्ट हेरिरहनु भएको छैन भने
कसले कमेन्टहरूमा भ्रष्ट र भ्रष्टका मतियारहरूलाई पछिल्लो समय सरकारले लिएको बोल्ड डिसिजन, भ्रष्टाचार विरोधी अभियान यति धेरै मान्छेहरू हाम्रो सरकारको तर्फबाट निर्वाह गर्नुपर्ने भूमिका अनुसन्धान दायरमा ल्याउने, अदालतसम्म पुर्याउने काम सरकारको हो, कार्यपालिकाको हो। त्यसपछि अदालतको काम हुन्छ। न्यायपालिकासम्म हजारौँ मान्छेलाई पुर्याएको छ, हजारौँ मान्छे अनुसन्धान दायरमा आएछन्। भ्रष्टहरूलाई, भ्रष्टका मतियारहरूलाई, बिचौलियालाई मन परेको छैन, लुटको स्वर्ग मचारेका पात्रहरूलाई मन परेको छैन। अनि उनीहरूले के गरिदिने भन्दा एउटा गुलाबको फुललाई गोबरले छोपिदिने, अनि गोबर हो भन्न मिल्छ र? केही पात्रहरू हो, उनीहरूको पृष्ठभूमि त सोध्नुहुन्छ त, अमरेश सिंह तिमीलाई चारवटा घर काठमाडौँमा कहाँबाट आए, करोडौँको गाडी कहाँबाट चढ्छौ, हिजो तिमी सामान्य परिवारको मान्छे यहाँ आयो, सोध्छ कसैले? भ्रष्टले भ्रष्टाचार विरोधी अभियान चलाउने बित्तिकै पत्याउने?
उहाँले त मेरो पुर्खौली सम्पत्ति हो पो भनिरहनु भएको छ, मेरो त्यत्रो प्रोफेसर थिएँ म, मेरो श्रीमती जागिरे छ, उहाँले त्यही भनिरहनु भएको छ मैसँग अन्तर्वार्ता दिँदा।
खोजौँ न सम्पत्तिका स्रोतहरू, होइन, सम्पत्तिका स्रोतहरू खोजे भइगयो नि। सम्पत्तिका स्रोत होइन त सम्पत्तिका स्रोतहरू खोजौँ होइन। मैले त बार बार भनेको छ, पञ्चायतकालदेखि मृत हुन् या जीवित हुन् सबै सार्वजनिक लाभका पदमा बस्ने मान्छेको हामीले सम्पत्ति छानबिन गरौँ। जसको सम्पत्तिले स्रोत देखाउन सक्दैनन् उनीहरूको के अरे राष्ट्रिय सम्पत्ति राष्ट्रियकरण गरौँ भनिराखेको छ। त्यस कारण जो मान्छे बिचौलिया छ, बिचौलिया भनेर स्थापित छ फेरि होइन, तपाईँले गिरिजाबाबुको सरकार पालादेखि हेर्नुहोस् यहाँसम्म आउँदा बिचौलिया भनेर स्थापित छ, कसैको मध्यस्थकर्ता हो होइन, अर्काको लागि नेपाली अनुहारको कोही विदेशी दलाल हो। नेपाली अनुहार त छ, विषयवस्तु चाहिँ नेपाली उठाए जस्तो लाग्छ, तर कसैले उठाएपछि, उठाउन लाएपछि उठाउने पात्रहरूको बारेमा हामी कहिलेकाहीँ भ्रमित हुन्छौँ। भ्रमित भएर हाम्रो मुलुक अल्पविकसित भएको, भ्रमित भएरै हाम्रो मुलुक कमजोर भयो, हाम्रो भ्रमित भएरै मान्छे विपन्न भयो।
हिजो मैले गल्ती गरेँ होला, तर म सच्ची हिजोको अमरेश मरिसक्यो भनेर उहाँले भनिरहनु भएको छ नि त, सञ्चार माध्यमहरूमा भनिरहनु भएको छ।
होइन, हिजो कुरा छोड होइन, त्यसको निरन्तरता छ।
त्यसको निरन्तरता छ। असै कसैले ला हिजै भने है
के चाहिँ अहिले अमरेशको स्वार्थ हो त? उहाँले भन्नै नमिल्ने, उहाँले उठाएको विषय त आज राष्ट्र राष्ट्रियताका निम्ति सही थियो, उहाँले उठाएर न आज एनसेलको छानबिन समिति भयो, एनसेलको घोटालाको विषय बाहिर आयो, उहाँले भन्नु मैले उठाएर हो भनेर भन्नुभयो, त्यही भनिरहनु भएको छ त, त्यही देखियो त, उहाँले उठाएको विषय त जेन्युन छ भनिरहनु भएको छ,
उनले होइन, के थियो के थियो त्यो ए त्यो त्यो अमरेश सिंहले उठाएर हो र? जुन दिन अमरेशसँग कुनै सम्बन्ध छैन, लेनदेन छैन। कमरेड प्रचण्ड नेपाल, कमरेड प्रचण्ड आउने
अदालतमा मुद्दा हाल्नु भएको छ, सबै फेरि त फाल्नुभयो उहाँले।
बित्तिकै उहाँले के गर्नुभएको छ, लिखित चिठी काट्नु भएको छ, बैठक राख्नु भएको छ, छानबिन समिति गठन गर्नुभएको छ। अमरेश कुमार सरकार होइन, सरकार प्रतिबद्ध छ। भ्रष्टाचार विरोधी अभियान अमरेशले चलाउनु भनेर चलायो र? हिजो कसैले चाहिँ कमरेड प्रचण्डलाई भोट हाल्नु भनेर भोट हाले, अब प्रचण्डको विरुद्ध घेरा कस भने घेरा कसे होइन। डिजाइनर अरू छन्, यी के छन् भने रिमोट हुन् होइन।
को हो त डिजाइनर?
अहिले त्यो बारेमा जनताले थाहा पाउँछ, जनताले थाहा पाउँछ।
अहिले प्रचण्डलाई घेर्नुको पछाडिको कारण के हो त?
मैले अघि नै भन्न, होइन हो, मैले अघि नै भने
किन उहाँले घेरिरहनु भएको छ? प्रचण्ड सरकार ढाल्नु हो त? तपाईँहरूको सरकार ढाल्न लाग्नु भएको त अमरेश कुमार सिंह?
होइन। अमरेश कुमार सिंहले ढाल्न खोजेर ढल्छ सरकार। अमरेश कुमार सिंहले त यो भ्रष्टाचार विरोधी अभियानको नेतृत्व गरिराख्ने कमरेड प्रचण्डलाई नै बदनाम गरेपछि, कमजोर बनाएपछि भ्रष्टाचार विरोधी अभियान कमजोर हुन्छ, बिचौलिया र दलालहरू फेरि कानुनको दायरा आउनु पर्दैन, भ्रष्टहरू जेल जानु पर्दैन, यो अनुसन्धान प्रक्रिया डिरेल गर्नुपर्छ, बाँकी रहेका संस्थागत भ्रष्टाचारका मुद्दाहरू पनि फाइल खोल्न पनि मोरली सरकार कमजोर हुन्छ, नैतिक बल कमजोर भएपछि के हुन्छ, स्टेप लिन सक्दैन भनेर नियोजित ढङ्गले भ्रष्टहरूलाई बचाउनको निम्ति र भ्रष्टहरूको पक्षमा उनले बोलिरहेछन्। बोल्दा भ्रष्टाचार विरोधी अभियान, एनसेल प्रकरण कोही घोटाला प्रकरण छ र अहिले यो नक्कली भुटानी शरणार्थी प्रकरण जस्तो
अनि उहाँले भन्नुभयो नि त अरबौँको चाहिँ आजसम्मको सबैभन्दा ठुलो स्क्यान्डल हो यो, यसमा अरबौँको चाहिँ ठगी छ राज्यलाई, यसमा ठुला नेताहरूको मिलीभगत छ र विशेष त प्रधानमन्त्री पुत्री या छोरी गङ्गा दाहालको संलग्नता छ, डिल गरेको अडियो प्रमाणहरू मसँग छ भनेर उहाँले भने दाबी गरेर सुन्नु भएन, हेर्नु भएन उहाँको स्ट्याटसहरू, उहाँले बोलिरहनु भएको, उहाँले भन्नुभयो त अब जनताले पत्याए, जनताले पत्याए त हो त पापाको परीको संलग्नता छ भनेर भनिरहनु भएको छ उहाँ।
है। त्यस्ता फटाएका कुरा म हेर्दिनँ। म ऊ फटाएको कुरा गरेर हुन्छ, कसले पत्याएको छ, कसरी पत्याउँछ? होइन, जनताले कसरी पत्याउँछ? एनसेलसँग के हामी कमरेड प्रचण्ड नेतृत्व सरकारमा आएपछि मात्र विवाद भएको एनसेलसँग?
यो डिल गर्नमा राजनीतिक संलग्नता ग्रिन सिग्नल बिना यो सम्भवै छैन भनेर भनिरहनु भएको छ त।
है, एनसेलसँग विवाद, एनसेलको विवाद वर्षौँदेखि हो, अन्तर्राष्ट्रिय अदालतमा मुद्दा छ।
तर अहिले खरिद बिक्रीको विषय कुरा गर्दैछौँ हामीले, पुँजीगत लाभांश कर तिर्नुपर्ने, लाभ कर,
खरिद स्वामित्व हस्तान्तरण कुरा नेपाल सरकारलाई थाहा छैन, जानकारी छ? जानकारी नभएको जानकारी भए भए चाहिँ लिखित चिठी पठाउँथ्यो।
ए जानकारी हुँदैन।
त्यो नेपाली सरकारलाई त्यति बेला जानकारी हुन्छ जति बेला दूरसञ्चार प्राधिकरण आउँछ, कम्पनी रजिस्ट्रारमा आउँछ। हो, खरिद बिक्री प्रकरण त यहाँबाट होला नि त, युकेबाट त हुँदैन। त्यसपछि नेपाल सरकारको हाम्रो विद्यमान ऐन कानुनको मातहतमा बस्दाखेरि 5% भन्दा बढी सेयर बिक्री खरिद बिक्री गर्दा होइन दूरसञ्चार प्राधिकरण अथवा नियमकारी निकायको अनुमति लिनुपर्छ, स्वीकृति लिनुपर्छ। अनुमति लिन स्वीकृति लिनु आएको छैन। 143 अरबको चाहिँ एनसेल होइन 6 अरबमा किनबेच गरेको नाटक गरिएको छ। त्यो प्रष्ट करछली छ, करछली मात्र छैन, लगानी मैत्री वातावरण बनाउन कमरेड Prachanda Bharat, Italy, America, China, Dubai हुँदै संसारभरिका चाहिँ लगानीकर्तालाई बहुराष्ट्रिय कम्पनीसँग बसेर नेपालमा लगानी मैत्री वातावरण छ, लगानीको सुरक्षा गरिदिन्छौँ होइन, मुनाफाको ग्यारेन्टी गर्छौँ भनेर यत्रो अन्तर्राष्ट्रिय वातावरण बनाउँदै गर्दा एनसेल जसले मुनाफा वार्षिक 11 अरब औपचारिक मुनाफा कमाएको उसको कागजपत्रले देखाउँछ, देखाएको मात्र खरबौँ लुटेर ल्याएको छ।
हो।
त्यो कमाउने होइन, एनसेलले लुटेको छ। अहिले नेपाली जनता लुटेको एनसेल कमाउने भनेको त कर तिरेर कमाउने हो। विद्यमान ऐन कानुन माताहतमा बसेर कमाउने, उसले कहिल्यै पनि सरकार माताहतको संरचनालाई दबावमा राखेर प्रभावमा राखेर वर्षौँदेखि उसले दुरुपयोग गर्यो। यो पटक के गरेको छ कमरेड प्रचण्ड नेतृत्व अहिले मात्र होइन, पहिले पनि कमरेड प्रचण्ड सरकारमा हुँदा दोस्रो पटक प्रधानमन्त्री हुँदा जबरजस्ती एनसेललाई के गर्न खोजिएको छ, हामीले कर तिराइएको छ, झन्डै 40 करोड कर तिराइएको, 40 अरब त्यो बेला कर तिराइएको छ, सम्झिनु होला, यो अहिले होइन। र फेरि अहिले पनि कमरेड प्रचण्ड नेतृत्व सरकारले करको दायरामा ल्याउने कमसेकम यो चाहिँ खरिद बिक्री प्रकरण गर्नुभन्दा अगाडि उसले क्लिन चिट लिनु पर्यो। कुनै पनि जग्गा किनबेच गर्न पनि त कमसेकम तपाईँलाई त राजस्व तिर्नुपर्छ, भौचर तिर्नुपर्छ, दिनुपर्छ। त्यस कारणले गर्दाखेरि कमसेकम खरिद बिक्री प्रकरण त गर्न पाइन्छ, तर यो सबै फोहोर सफा नगरी, सफाइ नलिई, क्लिन चिट नलिकन खरिद बिक्री प्रकरण रोकिदिने भनेर त नेपाल सरकारले बोलेकै छैन। त्यसपछि के को घोटाला? घोटाला प्रकरण त कम उनीहरूले गरिरहेका छन्। एनसेलमा सम्बन्धित जसले चाहिँ सेयरको खरिद बिक्रीको नाटक गर्न खोजिरहेका छन् तिनीहरूले गरिरहेका छन्, तर उनीहरूलाई कानुनको दायरामा ल्याउन सरकार प्रतिबद्ध छ, उहाँले बोलिसक्नु भएको छ।
तर तपाईँहरू बोल्नु भएन नि त, बोल्यो को?
कसले बोलेको छैन भने क्या
डाक्टर अमरेश कुमार सिंह बोल्नुभयो, उहाँको चर्चा भयो, उहाँले यसको क्रेडिट लिनुभयो, उहाँका आज जय जयकार भयो, मलाई थ्रेड भयो, मेरो सेक्युरिटी खोसियो, बाबाको परी भनिएको छ, के के नाम दिइएको छ, छोडिदिनुहोस्।
होइन।
गङ्गा दाहालको नामलाई उहाँले यति,
प्लिज प्लिज अहिले संसदमै नाङ्गै लुगा खोलेर हिँड्ने पात्रको बारेमा तपाईँ यति धेरै चर्चा, यति धेरै प्रचार, यति धेरै चाहिँ सामाजिक मिडियामा जबरजस्ती गर्नुहुन्छ, नभएको चिज होइन, बदनाम गर्ने, नेतृत्वलाई कमजोर बनाउने, यो सुशासन समाज सामाजिक न्यायको नेतृत्व गरिराखेको प्रचण्ड नेतृत्वलाई कमजोर बनाउने प्रयत्नमा उहाँहरूको चाहिँ उहाँलाई किन यसरी बचाइराख्नु भएको छ?
उहाँले यति मात्र हो र भने राजन दाहालजी, उहाँले त के भन्नुभएको छ भने एक वर्ष समय छ, एक वर्षमा यदि यो अहिलेको पोलिटिकल पार्टीहरू सक्षेन भने देशै रहँदैन पनि उहाँले भनिरहनु भएको छ।
अनि उनले भनेको कुरा
यो बिचमा उहाँले अहिले के भनिरहनु भएको छ भने अब यो भ्रष्ट सरकारबाट अब चाहिँ आजित भइयो, अब यो सरकार फालौँ, यो किन भनिरहनु भएको छ?
अमरेश जस्ता दलालले भनेर हुन्छ? अमरेश जस्ता दलालले सके त उसले अर्कैको बनाइदिइसक्थ्यो नि। उनीहरू त नेपाली अनुहारका विदेशी हुन्, कहाँको नेपाल राष्ट्र रहन्छ, नेपाल सार्वभौम सत्ता सम्पन्न मुलुक रहन्छ भन्ने कुरा पत्याउँछन्। नेपालको नेतृत्वलाई कमजोर बनाउने, जनताप्रति वितृष्णा पैदा गर्ने, भ्रम पैदा गर्ने, राजनीतिक पार्टी राजनीतिक नेतृत्वलाई कमजोर बनाउने, त्यसपछि चाहिँ सिक्किम बनाउने प्रयत्न दुष्प्रयत्न स्वरूपका पात्रहरू हुन्, जन्माइएका रोबोटहरू हुन् अमरेशहरू।
एक इन्च जमिन रहँदैन भनेर भनिरहनु भएको छ।
यिनीहरू रोबोट हुन्, कसैले परिचालन गर्छन् होइन। नेपालको सरकारलाई, नेपालको नेतृत्वलाई, पोलिटिकल चाहिँ पार्टीलाई, सिस्टमलाई कोल्याप्स गर्ने, कमजोर बनाउने, त्यसपछि के छ अनि दलालीकरण विदेशीकरण गर्ने उनीहरूको प्रयत्न छ। त्यो नेपाली जनताले कहिले कदापि पुरा हुन दिँदैन।
त्यसो अमरेश नेपाली होइन।
नेपाली अनुहारको विदेशी हो, दलाल हो, बिचौलिया हो। मैले दावका साथ भन्छु, उसको पृष्ठभूमिले भन्छ, उसको गतिविधिले भन्छ, उसको आचरणले भन्छ, उसको व्यवहारले भन्छ, उसको अभिव्यक्तिले भन्छ। त्यहाँभन्दा बढी नबोलौँ, यो बारेमा बहस नगरौँ। नेपाल सरकारको तर्फबाट छानबिन समिति बनिसकेको छ, त्यसले अनुसन्धान प्रक्रिया सुरु गरिसकेको छ होइन। अनुसन्धान प्रक्रियामा जो जो संलग्न छन् रछन् भने होइन, यो पात्र कानुनले पात्र चिन्दैन होइन। अनुसन्धान प्रक्रिया स्वतन्त्र निष्पक्ष ढङ्गले अनुसन्धान हुन्छ। अनुसन्धान प्रक्रियामा जो संलग्नता देखिन्छ त्यो दण्डित हुन्छ। प्लिज यसलाई टुङ्ग्याउनु।
अब राजनजी, कुरा गरौँ, तपाईँहरूको सरकारको करिब 11 महिना पुरा भएर 12 महिना प्रवेश गरेको छ, 12 महिना पुग्दैछ यो सरकारलाई। प्रचण्ड नेतृत्वको सरकार कति सफल कति असफल भनेर चर्चा सुरु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्षले यो अहिले उहाँहरूको झुलाघाट चिवा भन्ज्याङको जुन सङ्कल्प यात्रा नाम दिइएको छ, त्यो यात्राको क्रममा उहाँले पटक पटक त्यो दौरानमा जहाँ पनि उहाँले के भन्नुभयो, यो भ्रष्ट सरकार, दलाल सरकार, यो बिचौलियाको सरकार, यो यसमा चाहिँ ठुलो अर्बौंको घोटाला भएको विषय कुरा गर्नुभएको छ। अहिले अब कुहिएको सरकार, यो सरकार नफाली भएन, यो सरकार फालेन भने बर्बाद हुन्छ, यो देशै बर्बाद भयो, अब एमालेको सरकार चाहिन्छ। र हिजो उहाँले के भन्नुभयो भने अब यो सरकार परिवर्तन गर्नै पर्छ र जसलाई अलिकति पुस हुने गरी कङ्ग्रेसभित्र पनि त्यो छलफल भएको देखिन्छ। यसको अर्थ एक वर्ष पुग्नै आँट्दा यो सरकारको जग या यो सरकारको कुर्सी हल्लिन थालेको हो या ढल्ने अवस्था आएकै हो, या यो अभिव्यक्तिलाई कसरी हेर्नुहुन्छ राजनजी, प्लिज?
यहाँनिर कमरेड केपी ओलीले जे जे आरोप लाउनु भयो, त्यो लान्छना लाउनु भयो, त्यो बारेमा मलाई प्रश्न गर्नुभयो। कमरेड केपी ओलीका कोही नेताहरूलाई बोलाएर यसरी प्रश्न गर्नुहोस्, उहाँको पालामा 3.5 वर्ष सरकार सञ्चालन गरेर गरेका संस्था भ्रष्टाचारका फाइलहरू अहिले नि खोलेका मात्र छन्, हामीले निष्कर्षमा पुर्याउन सकेका छैनौँ। चाहे त्यो नक्कली भुटान शरणार्थी प्रकरण, चाहे ललिता निवास प्रकरण, पछिल्लो चरणमा गोकर्ण रिसोर्ट प्रकरणदेखि लिएर गिरिबन्दी टी स्टेटसम्मका प्रकरणहरू बाँकी नै छन्, धेरै अझै फाइलहरू बाँकी छन् त्यो उहाँको पालामा भएका। चाहे त्यो रेलवे चाहिँ घोटाला काण्ड भनौँ, रेलवे कम्पनीको नाममा, पानी जहाज कम्पनीको नाममा, हावाबाट बिजुली चलाउने कम्पनीको नाममा भएका घोटाला काण्ड त्यो कमरेड केपी ओलीको पालामा भएका छन्। कमरेड केपी ओलीकै पालामा नेपालमा 7 खरब ऋण थियो भने 17 खरब ऋण, 11 खरब ऋण बढाइदिनु भयो। त्यसको ब्याज तिर्न नसकेर नेपाल सरकार ब्ल्याकलिस्टमा जाने परिस्थिति पैदा हुँदाखेरि कमरेड प्रचण्ड सरले सरकार सम्हाल्नुभयो हो। असार 28 गते हेर्नु होला तपाईँले गरेर झन्डै 2 खरब 72 अरब हामीले ऋण कमरेड केपी ओलीले ऋण लिएको ऋणको ब्याज तिरेर ब्ल्याकलिस्टबाट हामीले चाहिँ बचाएका छौँ। सेना पुलिस कर्मचारीलाई तलब खुवाउने स्थिति थिएन, हामीले लास्ट अवस्थामा तलब खुवाउने कुरा, अर्थतन्त्र टाट पल्टिएको थियो, त्यो बेलामा सम्हालेको हामीले सरकार हो। कुनै पनि चाहिँ अब उहाँले एकै ठाउँमा रिमोट कसेर उभियो गरेर के अरे हस्पिटल शिलान्यास गर्नुभयो, रोडहरू शिलान्यास गर्नुभयो, धरहरा उद्घाटनै गर्नुभयो, अझै 2 वर्ष लाग्छ बन्न, उद्घाटनै गर्नुभयो। शिलान्यास मेरै सिन्धुलीमा सुनकोशी मरिन डाइभर्सन शिलान्यास गर्नुभयो, उहाँले शिलान्यास गरेको 1 वर्षपछि हामीले सुरु गऱ्यौँ होइन। उहाँको जुन देखिन्थ्यो व्यथिति, अराजकता, स्वेच्छाचारिता, संस्था भ्रष्टाचारको नेतृत्व उहाँले जो गर्नुभयो, त्यस कारणले गर्दा उहाँहरूको सरकारले जति फोहोर गरेको थियो त्यो फोहोरको चाङमा उभिएर कमरेड प्रचण्ड नेतृत्व सरकार अगाडि बढेको छ र भर्खरै हामीले फोहोर सफा गर्दैछौँ। अझै उहाँको पालामा भएको ठेकदारहरूले काम गरेको भुक्तान दिन नसकेको रकम भर्खरै हामी 37 अरबबाट भर्खर 5-6 अरबमा झारेका छौँ। अनि यो सरकार गएको एक वर्षमा नराम्रो चाहिँ काम के गरेछ? उहाँले भन्नु जस्तो भ्रष्ट दलाल भन्नुभयो, के गरेछ? भ्रष्टाचार विरोधी अभियान चलायो, भ्रष्टलाई हो उहाँ चाहिँ हो माने
असफल भएर क्या यो सरकारले आज जनतामा निराशा ल्यायो, यो सरकार राखिरह्यो भने देश बर्बाद हुन्छ भनेर भनिरहनु भएको छ।
मैले उहाँले चाहिँ सफल, उहाँ चाहिँ सफल, उहाँ कमाउन सफल, लुट्न सफल, भ्रष्टाचार गर्न सफल, संस्था भ्रष्टाचारको नेतृत्व गर्न सफल, 7 खरबबाट 17 खरब ऋण पुर्याउन सफल। हामी ऋण तिर्नेहरू हो, भ्रष्टाचार विरोधी अभियान चलाउनेहरू, सामाजिक न्याय प्रदान गर्नुपर्छ भनेर चाहिँ कमसेकम अब बिचौलिया मुक्त सार्वजनिक प्रशासन चाहिँ सञ्चालन गर्ने, त्यसपछि गएर आम मजदुरहरूलाई हामीले सामाजिक सुरक्षा चाहिँ कोषमा चाहिँ आबद्ध गर्ने, अहिले 9 लाख मजदुरहरू आबद्ध भएका छन् हो। नेपाली नागरिक जो अनागरिक थिए, नागरिकता विधेयक ल्याएर हामीले चाहिँ नेपाली नागरिकहरूलाई नागरिकता प्रदान गऱ्यौँ। त्यति मात्र होइन, सुदखोरहरू सामन्त जमिनदारले जनतालाई सुकुम्बासी बनाएको थिए होइन, दसौँ लाख जनता सुकुम्बासी भएका थिए। अहिले पनि 2 अरब पैसा फिर्ता गरिरहेको छ, झन्डै 200 बिघा जमिन फिर्ता गरिरहेको छ। त्यो पनि चाहिँ मिटर ब्याजीहरूलाई कानुनको धारामा मिटर ब्याज पीडितलाई न्याय निरूपण गर्ने विधेयकै पास गरेर हामीले गरेका छौँ। गएका एक वर्षमा अन्तर्राष्ट्रिय सम्बन्ध हाम्रो सन्तुलित इतिहासमा पहिलोपटक यति बलियो अन्तर्राष्ट्रिय सम्बन्ध, नेपालको स्वतन्त्र अस्तित्व पहिलोपटक भएको छ। यो चाहिँ नराम्रो भयो।
अहिले कमरेड प्रचण्ड नेतृत्वको सरकार भयो बनिसकेपछि हामीले भर्खर निर्यात सुरु गऱ्यौँ हो। हामीले झन्डै 12-14 अरबको चाहिँ यही 4 महिनामा विद्युत व्यापार गरेका छौँ, सिमेन्ट रडको 2 अरबभन्दा बढी व्यापार गरेका छौँ। अहिले हेर्नु र आयात र निर्यातको चाहिँ सन्तुलन हेर्नुहोस्। त्यसै गरी अहिले चाहिँ यो अब मुद्रा चाहिँ तपाईँले मैले जोडेँ है, मैले यहीँ जोडेँ, म सक्न खोजेँ है, म सक्न खोजेँ हो भ्रष्ट
तपाईँले यति धेरै काम गरेको कुरा गर्नुभयो त उहाँहरू भनिरहनु भएको छ यो सरकार असफल भयो, यसलाई फ्याँकिहालौँ, यो सरकारले चाहिँ कामै गर्न सकेन, जनतामा फ्रस्ट्रेसन।
एकदम हो, ठिक हो है,
तपाईँहरू भन्नुहुन्छ हामीले डेलिभरी गऱ्यौँ, जनतामा आशा जगायौँ, अर्थतन्त्र सुधार गऱ्यौँ, 13-14 महिनालाई विदेशी सञ्चित भएको छ होइन, तर किन चाहिँ तपाईँहरूको चाहिँ विरोध भयो त?
म भन्दैछु हो। यो इतिहासमा है नवराजी, इतिहासमा यति धेरै विदेशी मुद्रा चाहिँ सञ्चित पहिलोपटक र 14 महिनालाई पुग्ने कहिले पनि भएर रहन्छ, पहिलोपटक छ।
हो।
तपाईँले हेर्नु होला अहिले अर्थतन्त्रमा सुधार भएको देखिन्छ। त्यस सुधारान्तर चाहिँ घाटा थियो हिजो, अहिले पुरै मुनाफामा छ। अरू अरू चिजहरू चाहिँ अर्थतन्त्रमा कसरी सुधार भयो, अन्तर्राष्ट्रिय सम्बन्ध कसरी बलियो भयो, सबैले मान्ने खालको क्या, एकैपटक अमेरिका, चिन, भारत लगायतका सबै देशहरूले मान्ने, नत्र भने भारतले मानेपछि चिन रिसाउने होइन, चिनले मानेपछि अमेरिका रिसाउने थियो नि। अन्तर्राष्ट्रिय सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्ध कहिले थियो? यो पटक कमरेड प्रचण्ड नेतृत्व सरकारमा छ। त्यति मात्र कमरेड प्रचण्डलाई ग्लोबल लिडरसिप 80,000 डेलिगेट भएको दुबईमा अध्यक्षता बन्न स्वीकारे होइन। नेपाल जस्तो सानो देश, अल्पविकसित देश, अल्पविकसित देशका मुद्दालाई किन स्वीकारेको, सम्बोधन गरे, किन उहाँले कन्भिन्स गर्नुभयो, सहमतिमा ल्याउनु भयो विकसित राष्ट्रहरूलाई। यत्रो अन्तर्राष्ट्रिय उपलब्धि भएको छ दुनियाँमा, नेपाल भन्ने छ कि छैन भनेर धेरै देशलाई थाहा थिएन। यो पटक अध्यक्ष चेयरम्यानै गर्ने, चेयर नै गर्ने परिस्थिति पैदा भयो। यति धेरै राम्रो काम भएको नदेख्ने, भ्रष्ट र भ्रष्टका मतियारहरू बिचौलियाले हेर्दा त यो सरकारले नराम्रो गरेको छ, किन जेल जानु परेको छ, जेल जाने परिस्थिति पैदा भएको छ, घुस खान पाइएको छैन होइन, त्यो त डोमिनेसनमै छ। उनीहरूको नजरबाट हेर्दा यो सरकारले काम गरेको छैन। जनताको नजरबाट हेर्दा यहाँभन्दा अरू के काम गर्नु पर्थ्यो मलाई भन्नुहोस् त। अहिले भर्खरै मैले यहाँ होइन यहीँले भन्ने बित्तिकै
त्यसमा आज जनतामा आशाको रक्त सञ्चार भएको छ। डेलिभरी आज हेर्नुहोस्, विदेश पलायन अवस्था हेर्नु, अर्थतन्त्र डामाडोल भयो भनिएको छ, बजारमा तपाईँको हेर्नुहोस् सटरहरू बन्द छ, पैसाको हाहाकार छ, यति धेरै विषयहरू उठाइएको छ जसले गर्दा यो सरकारको विकल्प नखोजी भएन।
ए अनि नवराजी यो यही 11 महिना होइन, यही 11 महिनाभित्र मात्र विदेश पलायन भएको।
अहिले तपाईँ शेखर कोइरालाले बोलेको सुन्नु भएको छैन, उहाँहरूको बैठक भएको सुन्नु भएन, उहाँहरूले त्यही देखाइरहनु भएको छ। यो सरकार 32 सिटे माओवादीले नेतृत्व गर्दा बर्बाद भयो, फालिदिउँ यो सरकार अब।
11 महिना 11 महिना हो फाल्दौँ। यो सरकार आएपछि बर्बादै भएको छ, भ्रष्टहरू जेल परेका छन्, भर्खरै केही निस्क्यो भन्नु होला, त्यो त न्यायालयको कुरा हो, तर कानुनको दायरामा ल्याएको छ। बिचौलियाहरू चाहिँ अहिले सुदखोरहरू पुरै दण्डित छन्, जेलमा छन्, हिजो सलाम खान्थे। भ्रष्टहरूको सम्बन्ध त त्यही बिचौलियाहरूसँग छ, सुदखोरहरूसँग छ, सामन्त जमिनदारसँग थियो, अहिले त्यो सलाम गर्नुपर्ने जमिनदारहरू जेलमा छन्। त्यस कारण उनीहरू प्रताडित छन्, भ्रष्टहरू प्रताडित छन्, भ्रष्टहरू असन्तुष्ट छन्, भ्रष्टहरू रिसाएका छन्। अमरेश कुमार सिंह जस्ता बिचौलियाहरू पनि रिसाएका छन्। बिचौलियाको मालिक रिसाएपछि त बिचौलिया रिसाउनै भयो, मालिक रिसाएपछि नोकर रिसाउनै पर्यो हो, यिनीहरू त नोकर हुन्। त्यस कारणले गर्दा जनविरोधीहरू होइन, हिजो जनतालाई भ्रममा पारेर शासन सत्तामा दोहन गर्ने, अख्तियार अवसरको दुरुपयोग गर्ने पात्र प्रवृत्ति चिन्तन दृष्टिकोण त यो सरकारदेखि के छन् भने रिसाएका छन्, असन्तुष्टै छन्। तर आम जनताको नजरबाट हेर्दा यो सरकारले धेरै गर्नुपर्ने बाँकी छ, फेरि धेरै गर्न बाँकी छ। अझै पनि व्यवस्थापिकामा हाम्रो चाहिँ समस्या छ। हामीले 21वटा विधेयकहरू संसदमा टेबल भएका छन्, तर एमालेको निरन्तर गत्यावरोध, अवरोध, सदन अवरुद्धको कारणले गर्दा त्यो बहसको विषय बनेर संसदबाट हामीले विधेयक पास गर्न सकेका छैन। संसदबाट विधेयक पास नभएपछि प्रदेश सरकार, स्थानीय सरकारका हातखुट्टाहरू अझै बाँधिएका छन्, किनकि सङ्घीय प्रहरी ऐन, सङ्घीय शिक्षा ऐन, सङ्घीय निजामती ऐन लगायतका धेरै ऐनहरू हामीले त्यहाँबाट पास गर्नुपर्छ। शान्ति प्रक्रिया टुङ्ग्याउन हामीले त्यो ऐन ल्याएको छौँ, पास गर्न दिएका छैन। एमालेकै कारणले विधायकी काम पनि कम भएको छ, तर सरकारको तर्फबाट दिनुपर्ने जो सर्भिस प्रोभाइड छ, सर्भिस डेलिभरी छ, त्यसमा चाहिँ आफ्नो हैसियत अनुसार होइन, आफ्नो सामर्थ्य अनुसार सरकार इमान्दार भएर यो 11 महिनामा कोही फोहोर गरिएको छैन।
त्यो यो मन्त्रीहरूले काम गर्न सके त प्रधानमन्त्री आफैले दुखेसो पोखिरहनु भएको छ मन्त्रीहरू र सचिवहरूसँग, तपाईँहरूले काम गर्न सक्नु भएन, तपाईँहरूको प्रगति विवरण खै त त्यो त्यही नै हो नि त परिणाम।
आरोप लगाइया होला, लान्छना लगाइएको छ, अनि त्यो गलत हो त। सामान्य प्रधानमन्त्रीको स्पिडमा होइन, सामान्य प्रधानमन्त्रीको स्पिडमा हो सामान्य प्रधानमन्त्रीको स्पिडमा सम्बन्धित मन्त्रालय मन्त्रीले काम गरेन भनेर अध्यक्ष मण्डलीले हो उहाँको स्पिडमा पुगेको छैन।
खै त कामको नतिजा, काम गर्नु पर्दैन मन्त्रीहरूले, कुर्सीमा जाने, हल्लिने, गाडीमा चढ्ने, झन्डा हल्लाउने मात्रै हो त। दुखेसो गर्नुभएको छ।
कारण प्रचण्ड जसरी 18-20 घन्टा खट्नु भएको छ, सुशासन समाज र सामाजिक न्यायको नेतृत्व गर्ने इमान्दार प्रयत्न, जिम्मेवार प्रयत्न गर्नुभएको छ, त्यसकै स्पिडमा सबै मन्त्रीहरू दौडिनुपर्छ भन्ने उहाँको अपेक्षा हो। गुनासो असन्तुष्टि भन्दा पनि अपेक्षा हो, त्यो अपेक्षा पुरा गर्नैपर्छ सम्बन्धित मन्त्रालय मन्त्रीहरूले, सचिवहरूले अथवा मातहतका कर्मचारीहरूले सबै जानैपर्छ। एउटै गतिमा कुदिएन भने हामीले सोचे जस्तो विकास नेतृत्व गर्न सकिन्न। एउटै गतिमा दौडिएन भनेदेखि हामीले सोचे जस्तो जनताको अपेक्षा अनुसार भूमिका निर्वाह गर्न सकिन्न। जनताको अपेक्षा र राष्ट्रिय आवश्यकता प्रतिनिधित्व गर्ने विषयमा कमरेड प्रचण्ड प्रष्ट हुनुहुन्छ, इमान्दार हुनुहुन्छ। संविधानको रक्षा गर्ने, संविधानको सफल कार्यान्वयन गर्ने, होइन, समाजवादको आधार तयार गर्ने, विकास र समृद्धिको नेतृत्व गर्ने विषयमा कहीँ सम्झौता हुँदैन, कहीँ गर्नुभएको पनि छैन। त्यही हुनाले के गर्न खोजिरहेको छ भने लान्छना लाउने, आरोप लाउने, कमजोर बनाउने, होइन, जनतामा भ्रम पैदा गर्ने, जुन जोगी आयो भने कानुन चिरेका भनेर कमरेड प्रचण्डलाई नै अरू जस्तै बनाइदिने क्या, आफू जस्तै बनाउने, भ्रष्टहरूले आफू जस्तै बनाइदिएपछि त नरहेका बाँस नबजेका बाँसुरी, यो मुलुकमा एउटा खालको आशातीत पात्रै नरहेपछि, नेतृत्वै नरहेपछि के हुने भयो? यो मुलुकलाई जता लगिदिने भयो, होइन?
यो व्यवस्थाका विरुद्धको तपाईँ अहिले हेर्नुहोस्, यो एक वर्षको पिरियडमा प्रचण्ड नेतृत्वको सरकार बनेपछि धर्मको नाममा प्रचार भएन कि, विभिन्न घटनाहरू देख्नु भएन कि, राजावादीहरू सडकमा पुगेनन् कि, के परिस्थिति बन्दैछ भनेर तपाईँहरूले हेरिरहनु भयो होला।
हो,
त यो बिचमा अब यो सरकार ढाल्ने, यसको विकल्प खोज्ने गठबन्धन भित्रैबाट विशेष त कङ्ग्रेसभित्रको यो रस्साकसी के हो जस्तो लाग्छ? त्यहाँ संसद दलको नेता परिवर्तन गर्ने त्यहाँ भित्रको विषय छँदैछ। जबसम्म देउवाले चाहनु तबसम्म त यो सम्भव देख्दिनँ। तथापि यो प्रयत्न या प्रयासले कहीँ कतै कोशीको झझल्को दिने गरी प्रयत्न भयो भने तपाईँहरू के गर्नुहुन्छ त्यो बेला?
के गर्नुहुन्छ भन्ने होइन कि हामीलाई चाहिएर सरकार नेतृत्व गरिरहेन हो, नेपाली जनताको निम्ति हामीले सरकार नेतृत्व गरे हो। नेपाल माओवादी कमजोर हुने बित्तिकै जनता कमजोर हुने, व्यवस्था कमजोर हुन्छ, यो संविधान कमजोर हुन्छ। त्यस कारणले माओवादीको नेतृत्व के जनताको लागि चाहियो हो, माओवादी आफूलाई केही चाहिएको छैन। कमरेड प्रचण्डलाई प्रधानमन्त्री टिकिराख्नुपर्ने के कारण छ? ती तीनपल्ट प्रधानमन्त्री भइसक्नु, अहिले पनि एक वर्ष प्राइम मिनिस्टर भइसक्नु भएको छ भनेपछि उहाँको लागि चाहियो र हाम्रो माओवादीसँग विषय होइन। र संस्थागत हिसाबले हाम्रो सत्ता सारा दलको बिचमा कुनै समस्या छैन, होइन। गठबन्धन दलभित्र असमझदारी छैन। भर्खर हिजो मात्र नि तपाईँले गठबन्धन दलको बैठक बस्नु भएको छ संस्थागत हिसाबले। त्यो सम्बन्धित पार्टीभित्र अन्तर्विरोधहरू ठिक ढङ्गले व्यवस्थापन गर्न नसक्नु, अन्तर्विरोध व्यवस्थापन गर्न सक्दा देखिएका चाहिँ अभिव्यक्तिहरू जो बाहिर आउँछन्, कहिलेकाहीँ सरकार विरोधी अभिव्यक्ति पनि आउँछन्, तर त्यसले आकार ग्रहण गर्ने परिस्थिति सिर्जना भएको छैन, आकार ग्रहण गर्न सक्दैन हो। दुनियाँमा सबैलाई सबैका आफ्नै स्वार्थ हुन्छन्, स्वार्थ मुताबिक काम गरे खुसी हुन्छन्, होइन, स्वार्थभन्दा बाहिर बसेर काम गर्ने त बेखुसी हुन्छन्। तर राष्ट्र र जनताको निशर्त र निस्वार्थ जनताको सेवामा, राष्ट्रको सेवामा समर्पित हुने हो भने त राम्रो काम गरे समर्थन गर्ने, नराम्रो काम गरे विरोध गर्ने भन्ने हुन्छ नि त। आफ्नो लागि भए समर्थन, आफ्नो लागि नहुने बित्तिकै विरोध गर्ने हाम्रो संस्कार छ। त्यस कारणले गर्दाखेरि यो विरोधहरूको खासै तुक रहँदैन, त्यसले आकार ग्रहण गर्दैन। तर अहिले यो सरकारको विकल्प पनि छैन, होइन। हामीले न्यूनतम साझा कार्यक्रमको जगमा उभिएर सरकार सञ्चालन गरेका छौँ। त्यो म्यान्डेट सुशासन सम्बन्धी सामाजिक न्यायको नेतृत्व कुनै समस्या छैन, कुनै गडबड छैन, खटपट छैन, कसैले पार्न चाहेर कमरेड केपी ओलीले त दिवानदेखि थाल्नु भएको थियो।
त्यसमा गठबन्धनमा तलमाथि हुँदैन। तर बाहिर अहिले चर्चा के छ भने शेखर कोइरालालाई प्रधानमन्त्री बनाउने, कङ्ग्रेसभित्र गगनले पनि संसद दलमा उहाँलाई बढाउने, यताबाट एमाले पनि उहाँलाई चाहिँ अगाडि बढाउने सम्भावना देख्नुहुन्छ कि हुँदैन?
सम्भव छ, सम्भव छ, सम्भव छ, सम्भव छ।
तपाईँ भन्नु,
चाहना त होला, चाहना त होला, कसरी हुन्छ?
संसदीय दलको नेता परिवर्तन भयो भने, ओलीजीले सहयोग गरिदिनु भयो भने,
90 अनि झन्डै 80% चाहिँ शेरबहादुरजीको होल्ड छ संसदीय दलमा। लु गर्नुहोस् त, लु त।
तपाईँहरूको त्यहाँ पनि तपाईँले देख्नु भएको थियो कोशीमा पनि तपाईँकै आङ्बोलाई, इन्द्र आङ्बोलाई अगाडि बढाउन खोज्दै हुनुहुन्थ्यो, त्यहाँ परिस्थिति गएर केदार कार्कीको पोल्टोमा बाजी पर्ने अवस्था आयो।
त्यसो त्यो नेपाली त्यो हुँदैन।
त भोलि केन्द्रमा पनि त्यस्तो भयो भने
नेपाली कोशीको भिन्न छ, नेपाली कङ्ग्रेसभित्रको आन्तरिक अन्तर्विरोधहरू हल गर्न नसक्दा इन्द्र आङ्बो चाहिँ सारे हो।
अनि
तर नेपाली त्यहाँ नेपाली कङ्ग्रेसले पाउने थियो हो, माओवादीले पाउने थिएन। तर नेपाली कङ्ग्रेसको आन्तरिक अन्तर्विरोध हल पछि भयो, केदार कार्कीजी बन्नुभयो। त्यो हाम्रो कारणले पैदा भएको अन्तर्विरोध होइन कोशीमा। तर केन्द्रीय राजनीतिमा हाम्रो जो न्यूनतम साझा कार्यक्रम भद्र सहमति छ, त्यो सहमतिबाट दायाँ बायाँ गठबन्धन दल हुँदैन।
यो गठबन्धन 5 वर्ष हो।
होइन, यो गठबन्धन 5 वर्षसम्म ठिक छ। स्थिर सरकार, बलियो सरकार नभइकन विकास नेतृत्व गर्न सकिन्न, सुशासन सम्बन्धी सामाजिक न्यायको नेतृत्व गर्न सकिन्न।
तर यो बिचमा चाहिँ यो सरकार ढाल्ने त प्रयत्न त सुरु भएको छ नि त, कुनै न कुनै चाहिँ वैशाखमा भनिएको छ, कहिले तपाईँहरूको चाहिँ मङ्सिर भनेको छ, दसैँ तिहार भनेको छ।
त्यसकारण जनताको लागि पनि अहिले मात्र भयो र अहिले मात्र लड त के होइन, केपीजीले के भन्नुभएको थियो? वैशाख देख्दैन भन्नुभएको थियो, दसैँ देख्दैन भन्नुभएको थियो। देख्यो नि, अर्को वैशाख देख्छ, 5वटा वैशाख देख्छ, 5वटा वैशाख मात्र होइन त्यसपछिको वैशाख पनि देख्छ। केपीजीहरू त यसै गरी हिँड्ने हो, यो चाहिँ अब मेची महाकाली घुमिराख्ने हो, अब त्यति हो। उहाँहरूको चरित्र चिन्तन दृष्टिकोणले यहाँभन्दा पर लाँदैन। उहाँहरू प्रतिगामी सोच चिन्तन, सङ्घीयता गणतन्त्र विरोधी सोच चिन्तन राख्नुहुन्छ। त्यो त्यही सोचारी चिन्तन भएकै कारणले दुई तिहाई बहुमत त्यो सरकारको नेतृत्व गर्ने जो अवसर पाउनु भएको थियो त्यो सिद्धियो। समय फर्केर आउँदैन, गएको जीवन र बगेको पानी फर्कँदैन। अब एमालेको निम्ति समय फर्किँदैन, प्रश्न छ।
अब यो एमालेका अध्यक्ष ओलीमाथि हिजो धनकुटामा भएको त्यो साङ्घात्मिक आक्रमणलाई कसरी हेर्नु भएको छ? त्यो ठिक हो?
अनि त्यो त अराजनीतिक गतिविधि हो। जसले गरे होइन, जसले गरे भने होइन, जसले गरे भने त्यो अराजनीतिक गतिविधि हो, त्यस पाइँदैन।
पहिचानवादीहरूले अट्याक गर्यो भन्ने विषयसम्म आयो, हेर्नु।
राजनीति प्रतिवाद गर्न मिल्छ, राजनीतिक हिसाबले प्रतिवाद गर्ने हो। पहिचानवादीहरूले आफ्नो पहिचानका मुद्दा उठाउनुहोस्, निर्वाचनमा जानुहोस्, दुई तिहाई बहुमत ल्याउनुहोस्, कोशीको ठाउँमा अर्को के लिम्बुवान किराँत केही राख्नुहोस्, किन संविधानले दिएको छ नि त।
होइन, दुई तिहाई बहुमत भइसकेपछि संविधान संशोधन गर्ने अधिकार छ है, त्यहाँ नामाकरण बदल्न त पाइने भयो। त्यस कारण कानुनी प्रक्रिया मार्फत नै तपाईँहरूले आफ्ना मुद्दा बनाउन सक्नुहुन्छ, सम्मान छ त्यो मुद्दालाई हाम्रो त होइन, उचाले होइन हामीले
तपाईँहरूले उचाले होइन त, तपाईँहरूलाई आरोप लगायो होइन, यो सरकारकै डिजाइन हो, यसका पछाडि सरकार नै छ, माओवादी नै छ, माओवादीले नै पहिचानवादीलाई उचालेको छ भनेर भनिरहनु भएको छ उहाँहरू।
त उचाले हो र संविधानले दिएकै छ त अधिकार।
तपाईँहरूले अघिल्लो दिन नाम पास गर्नुभयो, दोस्रो दिन गएर फेरि होइन हाम्रो त असहमति छ है, हामी त छैनौँ भन्नुभयो।
होइन होइन होइन, पाइन्छ, त्यो पाइन्छ, पाइन्छ।
किन भन्नुभयो तपाईँहरूले? सिग्नेचर गरेर पास गर्ने?
संविधान होइन, संविधान संसदीय दलले सही गर्यो, तर माओवादी पार्टीले अब हामी चाहिँ पहिचानको मुद्दा हाम्रो जीवित छ है, कमसेकम हामीलाई दुई तिहाई बहुमत नेपाली जनताले दियो भने हामीले कमसेकम यो किराँतको आफ्नो ऐतिहासिक पृष्ठभूमि छ होइन, किराँत राज्य राख्न हामीलाई केही गाह्रो छैन हो, चाहियो दुई तिहाई बहुमत दिनु पऱ्यो नि जनताले।
त्यहाँ राख्यो भने अन्यत्र के हुन्छ नि फेरि? मधेसमा मधेस छ, भोलि अन्तमा थारूवट आउला, फेरि मगरात आउला, तामसेलिङ आउला, नेवा आउला, यता गएर शेर्पाहरूको चल्ला, फेरि उता फेरि कर्णाली खस चल्ला, उता सुदूरपश्चिममा चल्ला।
पहिचान होइन, सुन्नु न, होइन जनताले पहिचान होइन, जनताले पहिचानका पक्षधरलाई दुई तिहाई बहुमत दियो भने तपाईँले रिस गरेर मैले रिस गरेर हुन्छ त? संविधानले अधिकार दिएको छ नि त। तर मेरो विनम्र आग्रह के छ भने संविधानको मातहतमा बसेर आफ्नो राजनीतिक गतिविधि गर्ने, निर्वाचनमा जाने, जनताबाट अनुमोदित हुने, आफ्नो मुद्दालाई अनुमोदित गराउने, त्यसपछि के छ उहाँहरू स्वतन्त्र हुनुहुन्छ नि त नामाकरण गर्न पनि।
अब राजनजी, लामो समय तपाईँहरूले सङ्घर्ष गर्नुभयो, खास गरी यो राज संस्था तपाईँहरूले फाल्नुभयो, तर अहिले राज संस्थाका पक्षपाती मानिने राप्रपा होस् या भनौँ दुर्गा प्रसाईहरू, विभिन्न भनौँ न तह र तब्काबाट वर्तमान व्यवस्थाले काम गरेन, यो व्यवस्था फालौँ र राजा ल्याउँ। राजा नहुँदा यो देशको अस्तित्व रहने नरहने विषयमाथि एक किसिमको शङ्का पैदा भयो, राष्ट्रिय अस्मिता र राष्ट्रिय स्वाधीनतामाथि एक किसिमको प्रहार भयो, धर्म संस्कृतिको जगेर्ना भएन, विविध किसिमका प्रचारहरू भए। त यो वर्तमान सङ्घीय लोकतान्त्रिक गणतन्त्र रहन्छ कि रहँदैन त? उहाँहरूले भनिरहनु भएको छ त यो त फाल्नै पर्छ। त्यो सम्भावना कति छ राजा फर्किने?
कसले भने?
देख्नु भएन सडकमा को आएका थिए, को बलिरहेका छन्, कसलाई जनताले पत्याइरहेका छन्, जसले नेतृत्व गरिरहनु भएको छ?
को आएछन्, को आएछन्? कसलाई पत्या देख्नु, कसलाई पत्या देख्नु भएको छ? भर्खरै एक वर्ष भएन निर्वाचन भएको, राजतन्त्रको पक्षमा चाहिँ राजावादीहरू चुनावमा थिए थिएन, उनीहरूलाई भोट कति दिएको छ, कति सिट आएको छ संसदमा? हामीलाई गणतन्त्रवादी भनेर भोट दियो जनताले। मेरो निर्वाचन क्षेत्रमा राप्रपा उठेको थियो, किन नजित्यो अरे? देशैभरिबाट समानुपातिसम्म जोड्दा 14 सिट आयो होइन राप्रपाको, त्यो पनि कमरेड केपी ओलीको निगाहमा। एमालेसँग उहाँहरूको के थियो? गठबन्धन थियो, थाहा छैन दुनियाँलाई। यो मुलुकको राष्ट्रिय सङ्कट, राष्ट्रिय अस्तित्वमाथि हमला कसले गरेका छन्? राजाहरूले गरेका छन्। पहिलोपटक नेपालको स्वतन्त्र चाहिँ अस्तित्वमाथि हस्तक्षेप त तत्कालीन राजा त्रिभुवनको पालामा भएको, उहाँ दिल्लीमा गएर आत्मसमर्पण गर्नुभयो हो, यहाँबाट गएर दिल्ली गएर आत्मसमर्पण गरेर 7 सालपछि नियमित नेपालको सरकारको मन्त्री परिषदको बैठकमा चाहिँ भारतीय एउटा सहसचिव स्तरको कर्मचारी राख्ने म्यान्डेट कसले दिए? त्रिभुवनले दिए होइन? अनि त्रिभुवन चाहिँ राष्ट्रवादी। तत्कालीन राजा महेन्द्र जसले चाहिँ भारत र चीन बिचको लडाइँमा होइन, जब चीनसँग भारत हारिसकेपछि फर्किने क्रममा कालापानीमा सेना राख्न कसले दिया? कालेपानी, लिम्पियाधारा, टिङ्करमा लिपुलेकमा चाहिँ सेना राख्ने अधिकार कसले दिएको? त्यसपछि चाहिँ नेपालको नक्साबाट कालापानीलाई कसले हटाएको? महेन्द्रले हटाएन 1962मा। अनि ऊ राष्ट्रवादी। नेपाली भूभाग विदेशीलाई बेच्ने चाहिँ राष्ट्रवादी, त्यो चाहिँ सम्झिने होइन हामीले। नेपाली जनतालाई 240 वर्षदेखि उत्पीडनमा लाद्ने होइन, घाँसपास कपासको दरिद्रता, गरिबी चाहिँ अभाव, अज्ञानताको बिचमा राखेर दोहन गरेको राष्ट्र राजाका मतियार र राष्ट्र राजाका वरिपरि जुन फटाहरू छन्, राष्ट्र संस्थाहरूले चाहिँ यो मुलुकलाई लुटेको कुरा बिर्सिएको छ जनताले।
तर ज्ञानेन्द्र साई, रविन्द्र मिश्र, राजेन्द्र लिङ्गदेनहरू अहिले भनिरहनु भएको छ यी आतङ्ककारीहरूबाट देश बर्बाद भयो, यिनले 17,000 जनताको चाहिँ बलिदानी गरेको होइन कि हत्या गरेको भनेर किन भनिरहनु भएको?
होइन, केही पात्रहरू यी मारिएका थिएनन्, यी मारिएनन् हो। अनि पञ्चायतकालमा कति हत्या गरेका थियो हाम्रालाई, गरिब जनताका छोराछोरीलाई बलात्कार गरेका थियो थिएन? चाहे तपाईँले छिन्ताङ काण्ड होस् अथवा सुखानी काण्ड होस्, बिर्सिनु भएको छ, अथवा चाहिँ नमिता समिता काण्डहरू हुन्, प्रवीण गुरुङ काण्डहरू हुन्, राजाको विरुद्धमा बोल्नेहरूलाई जेल पठाएको कुरा, वर्षौँ जेल बसेका मान्छेहरू यी छैनन्। वाक स्वतन्त्रता थियो, राजस्व उठ्थ्यो त्यो बेला नै, कर उठ्थ्यो, सबै करहरू चाहिँ यिनीहरूको चाहिँ ऐसो ऐसोहरूमा खर्च हुन्थ्यो, लुटका चाहिँ लुटेर खान्थे यिनीहरू, यी पात्रहरू। नेपालको राजसंस्था विरोधी आन्दोलन भिन्न प्रकृतिको छ। दुनियाँका राजाहरू कि मारिएका छन् कि लखेटिएका छन्। हामीले त राजदरबारबाट नागार्जुन पुर्यायौँ, नारायणटीबाट नागार्जुन पुर्यायौँ। यिनीहरूलाई स्वतन्त्र ढङ्गले हिँड्न दियौँ, चुनावमा उठ्न दियौँ, निर्वाचित गरायौँ, मन्त्री पनि प्रधानमन्त्री पनि बनायौँ। यस्तो चाहिँ उदारता कहीँ पनि दुनियाँका गणतन्त्रवादीले देखाएको छैन, हामीले देखाएको छौँ। त्यसकारण उनीहरूलाई यो नपच्या, कुकुरलाई घिउ नपचे चाहिँ अहिले विद्यमान ऐन कानुनको मातातमा बसेर राप्रपालाई पनि स्वतन्त्रता दिएर, राज संस्थाको पक्षमा पैरवी गर्न दिएर होइन, हामीले गतिविधि गर्न दियौँ। त्यस कारणले उनीहरू के भएका छन्, उत्तेजित भएका हुन्।
तपाईँले प्रतिबन्ध लाउनु पर्छ समेत पनि भनिरहनु भएको छ, किन?
उनीहरू चाहिँ हो, उनीहरू गणतन्त्रवादी थिए त, तपाईँले अहिले भन्नुभयो उनीहरूले विरोध गरे, राजेन्द्र लिङ्गदेनले विरोध गरे, हो, ज्ञानेन्द्र शाहीले विरोध, उनीहरू के हिजो गणतन्त्रवादी थिए र?
त संविधानले दिएको छ नि त फरक मत राख्ने, आफ्नो वैचारिक स्वतन्त्रता छ, संविधानमै लेखिएको छ, दुई तिहाई पुर्यायो भने उहाँहरूले संविधान फालिदिनुहुन्छ।
त होइन, त्यो पाउनुहुन्छ।
अनि
राप्रपाको पक्षमा जनताले दुई तिहाई मत दियो, फेरि भर्खरै एक वर्ष भयो नि त गणतन्त्र पक्षमा मत दिएको जनताले, गणतन्त्र पक्षमा जनताले मत दिएको एक वर्ष भएको छ, अहिले ठुला कुरा गर्न पाइन्छ? फेरि जानुहोस् न 5 वर्षपछि फेरि जानुहोस्, तपाईँ राजाको मुद्दा लिएर जानुहोस्, राष्ट्रको मुद्दा लिएर जानुहोस्, जनताले दुई तिहाई बहुमत दियो भने हामीले के गर्नु त?
तर सडकबाट सम्भावना, सडकबाट आन्दोलन गरेर जसरी गणतन्त्र तपाईँहरूले ल्याउनु भयो त्यसरी नै राजा ल्याउने कुरा गर्दै हुनुहुन्छ उहाँहरू, दुर्गा प्रसाई या ज्ञानेन्द्र शाहीहरू, रविन्द्रहरू
जनताले हो कल्पना पनि गर्न सक्दैन, कल्पना पछाडि होइन। यहाँ दुर्गा प्रसाईको राजावादी आन्दोलन देख्नु भएन काठमाडौँको सडकमा जनतालाई झुकियाएर 20 लाख मुनिका 20 लाखसम्मको ऋण मिना गरिदिन्छ भनेर ल्याउने, काठमाडौँ ल्याएपछि राजतन्त्र जिन्दाबाद भन्ने त्यस्तो फटा, जनतामा भ्रम पऱ्यो, काठमाडौँ आउनुभयो, भ्रम साफ भयो, फर्केर जानुभयो। अहिले दुर्गा प्रसाई कहाँ छन् देख्नु भएको छ?
अपरेसन गरिरहनु भएको छ।
अब के को अपरेसन? त्यो नाटक हो। अराजकताको उत्कर्ष भनेको अवसान हो, चाहे दुर्गा प्रसाईको अराजकता होस्, चाहे ज्ञानेन्द्र शाहीको अराजकता होस्, सँगसँगै चाहे त्यो महेश बस्नेतको अराजकता होस्, सबैको अराजकताको उत्कर्ष अवसान हुन्छ क्या। अराजकताको निरन्तरता हुँदैन। अराजकता भनेको अस्थिरता हो, छोटो समय रहन्छ। अराजकता आवेग पनि हो, आवेग सधैँ रहँदैन, रिस सधैँ उठ्छ र त्यो आवेग हो, आवेग भनेको सिद्धिन्छ। त्यस कारण उनीहरूको जुन समय जसरी आए त्यसरी जान्छन्। यसरी जोडौँ आवेगको एउटा उत्कर्षको रूपमा चाहिँ यो 79 सालमा अलिअलि आए पात्रहरू पनि आए, चाहिँ के रवि लामिछाने लगायतका पात्र पनि आए। 84सम्म खोज्नु होला नि तपाईँले,
त उहाँहरू त 84बाट त प्रधानमन्त्री सपना देखिरहनु भएको छ।
होइन 84सम्म खोज्नु होला न।
मिसन 84 यी दलहरूको विकल्प अब हामी हो, हामीलाई बहुमत दिनुहोस्, हामी देखाउँछौँ कस्तो बनाउँछ देश भनेर देखाउँछौँ भनेर मिसन 84 चलिरहेको छ। त्यसलाई कसरी हेरिरहनु भएको छ मिसन 84?
हो, मिसन 84 अहिले दिएको काम केही नगर्ने, सिन्को नमात्ने, सराप्न जान्ने, सरापेर आएका पात्रहरूलाई काम गर्न जान्दछन्, उनीहरूलाई के थाहा काम के हो, सेवा के हो। जनताको सेवामा समर्पित भएर आएका हामीलाई त यति गाह्रो छ। वर्षौँदेखि चाहिँ अब जनताको अधिकार प्राप्तिको लडाइँ लड्यौँ, जनताको सेवा प्राप्तिको लडाइँ लडिरहेका छौँ, बिहानदेखि बेलुकासम्म जनताको समस्या अपेक्षाको प्रतिनिधित्व गर्छौँ त भएको छैन। उनीहरू त हामीलाई सरापेर बनाएको पार्टी हो, हामीलाई सरापेर स्थापित भएका मान्छेहरू हुन्। गाली गर्न जति मजा हुन्छ नि, काम गर्न त्यति सजिलो हुँदैन हो। उनीहरू गाली गरेर आएका हुन्, काम गर्न जान्दैनन्। काम नगरेपछि अर्को पटक किन दिन्छ जनताले? यही पटक कहाँ दिएको छ जनताले काम नगर्ने, अनि मिसन 84 भन्ने, 79देखि 84 के काम गर्नुहुन्छ? सराप्ने, गाली गर्ने, भएन मात्र भन्ने। तपाईँलाई जिम्मा दिएको छ नि त, तपाईँ आफ्नो जिम्मा पुरा गर्नुहोस्।
पुराना दलहरू असफल भए, भ्रष्ट भए, काण्डै काण्ड गरे, अब हामीले चलाउने यो देश।
ती भ्रष्टहरूले चाहिँ भ्रष्ट भयो भन्ने कुरा चाहिँ त्यो नाटक हो। आफै भ्रष्ट छन्, ठग छन्, बेइमान छन्। ठग बेइमानहरू झुक्क्याउन त के अस्थायी रूपले झुक्किन्छन् जनता, तर सधैँ झुक्किँदैन कि हो। जनता भ्रममा पऱ्यो भने गलत निर्णय लिन्छ। जनताको भ्रम साफ भएपछि के जनता इतिहासका चाहिँ न्यायाधीश हुन्, इतिहासका निर्माता हुन्, जनताले धोका दिँदैन, बेइमानी गर्दैन, गद्दारी गर्दैन। त्यस कारण हिजो जनता झुक्किए, उनीहरू आए। अब जनता झुक्किँदैनन्, किनकि सामने देखिसके नि। अब व्यवहारदेखि, आचरणदेखि, गतिविधिदेखि 5 वर्ष देख्छन् क्या, भर्खर 1 वर्ष भयो। 5 वर्षपछि जनताले सम्झिँदा नि सम्झिँदैन के का मिसन 84।
अब राजनजी, एउटा तपाईँहरूलाई अहिले सायद यो समयमै बुद्धि पलाएको हो कि के हो, फेरि तपाईँहरू एकपटक विचार मन्थन गर्दै हुनुहुन्छ, रियलाइजेसन भएर हो कि प्रचण्ड, बाबुराम, विप्लव लगायतका पूर्व माओवादीहरू एक ठाउँमा आउने र पार्टी एकता गर्ने भन्ने सम्मको बाहिरी सतहमा चर्चा पनि छ। यो के हो? माओवादीहरू एक भएर चाहिँ नेतृत्व गर्न सक्छन्, जनताले माओवादीले फेरि पत्याउन सक्छन् लाग्छ सर यो? या यो तपाईँहरूको क्षणिक एक किसिमको भ्रम हो जसलाई मान्छेले हेरिसके, माओवादीलाई 64मा हेरे, 70मा हेरे, 74मा हेरे, 79मा हेरे, अब 84मा पनि हेर्लान् मान्यौँ, तर के एक्लै माओवादीमा त्यो अब तागत आउन सक्छ कि अब सिद्धिन्छ त माओवादी?
अब हाम्रो पार्टीको तर्फबाट हामीले अहिले जनतासम्म आवधि विशेष रूपान्तरण अभियान भनेर झन्डै 4 महिना अभियान चलाइरहेका छौँ। यो पार्टी जनताले बनाएको पार्टी हो। यो पार्टी हामी जस्ता गरिबका छोराछोरीहरू सङ्गठित भएर निर्माण भएको पार्टी हो। हामी जस्ता गरिबका छोराछोरी, दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडितहरूले रगत बगाएर, पसिना बगाएर, आँसु बगाएर निर्माण गरेको पार्टी हो। त्यस कारण यो पार्टी जनताको पार्टी हो। जनतालाई चाहिए बनाउँछ, जनतालाई नचाहिए छोडिदिन्छ। त्यस कारण कमरेड प्रचण्डलाई मैले पनि प्रष्ट अनुरोध गरेको छ भने यो पार्टीलाई जनतामा छोडिदिउँ, स्वचालित सङ्गठनात्मक संरचना बनाऊँ, विधान अधिवेशन गरौँ, विशेष महाधिवेशनमा जाउँ, होइन, जनताले पत्याएका र पत्याउन लायक मान्छेलाई नेता बनाइदिने, पार्टी बनाइदिने होइन। अहिले भइरहेको हाम्रो जुन संरचना छ, पात्र छौँ, पार्टी नेतृत्व छौँ, यतिले पुग्दैन। समाजका योग्य मान्छेहरूलाई, समाजका जनताले पत्याउन लायक मान्छेहरूलाई फेरि हामीले यो पार्टीमा ल्याउनै पर्छ, क्षमताहरूको केन्द्रीकरण गर्नै पर्छ, समाजवादी क्रान्तिको नेतृत्व गर्न लायक पार्टी बनाउनुपर्छ। त्यस कारण पुराना माओवादी मात्र ल्याएर पुग्दैन।
ए अँ।
पुराना माओवादी भनेर मात्र पुग्छ र पुरानो माओवादीको एउटा ब्रान्ड हो, ठिक छ, एकता राम्रो प्रक्रिया हो, तर त्यतिले पुग्दैन, त्यतिले पार्टी ठुलो हुँदैन। पार्टी ठुलो हुन असल काम गर्नु पर्यो। पार्टी ठुलो हुन चाहिँ हिजो पनि पार्टी सानो थियो, देशैभरिमा जम्मा हामी 149 जना थियौँ देशैभरिमा, 52 साल जतिखेर जनयुद्ध सुरु गऱ्यौँ हामीले, तर पछि लाखौँ सङ्गठित भइयो नि त। केले भएको? मुद्दाले भएको, एजेन्डाले भयो हो। माओवादीले हिजो नराम्रो गरेन, जनताको अधिकार प्राप्तिको लडाइँ लडो, सङ्घीयता गणतन्त्रको लडाइँ लडो, धर्मनिरपेक्षता समावेश अनुपातको लडाइँ लडो। अहिले सुन्दै हुनुहुन्छ नि, महिला सचिवहरू 7 जना एकैचोटि सचिवमा बढुवा भए, त्यो माओवादी कारणले भए। दलितहरू, जनजातिहरू, मधेसी, मुस्लिमहरू जो अहिले शासन संस्थामा समान अधिकार प्राप्त गरेका छन्, त्यो माओवादी कारणले प्राप्त गरेका छन्। समावेशको मुद्दा ल्याउँदैन थियो भने कोही पनि हुँदैन थियो, कि जमिनदार हुन्थे, कि जमिनदारका छोराछोरी हुन्थे, कि सामन्तका छोराछोरी हुन्थे, कि सत्ताको पहुँचका वरिपरिका मात्र हुन्थे। तर अहिले त तलबाट भुइँ मान्छेहरू पनि शासन संस्थामा आएका छन्, त्यो माओवादी कारणले आएका छन्। हामीले इतिहासमा नराम्रो गरेनौँ, हामीले गरेको इतिहासप्रति हामी गर्व गर्छौँ। वर्तमानमा हामीप्रति जनता झुकियो, विरोधीले भ्रम पारे, जो संसदीय राजनीति उनीहरू अभ्यस्त छन्, पिएचडी गरेका छन्, हामी त भर्खर क ख पढ्दैछौँ होइन। पिएचडी गरेकाहरूसँग संसदीय राजनीतिमा पिएचडी उनीहरूले जे गर्छ त्यही गर्नु हुँदैन। फेरि हामीले जनतालाई झुक्क्याउनु भएन, ढाँट्नु भएन, षड्यन्त्र गर्नु भएन, छलछाम गर्नु भएन होइन। हामीले सिधा राजनीति गरेर चाहिँ यो राजनीति हामी अलिक फिट नखाएका हौँ।
तर मान्छेमा के पर्यो भने नि दाहालजी, तपाईँहरूले आफैले पनि विश्लेषण गर्नुभएको होला राजनजी, यो 64-65 को परिवर्तनपछि माओवादीलाई पनि हेरियो, के पायौँ त हामीले भन्छन्, माओवादीले पनि केही पनि गरेन त, बोल्यो मात्रै क्या, परिणाम त केही पनि दिएन त।
तर कहाँ हेर, के पाउनु भएन भनौँ न, के पाउनु भएन त?
आज तपाईँ हेर्नुहोस् त, तपाईँकै समकालीन कैयौँ साथीहरूले यो कार्यक्रम कदम कदाचित हेर्नुभयो भने जनयुद्धका ती महान योद्धाहरू जसले आफ्नो जीवनको चाहिँ एउटा भनौँ न बलिदानी दिन्छु भनेर त्यो लडाइँमा लाग्यो, आज रुसी सेनामा गएर बर्बरतापूर्वक त्यहाँ चाहिँ मान्छेको जीवनको चाहिँ एउटा दाउ राख्नुपर्ने अवस्था छ। तपाईँहरूको सरकार छ, खाडीमा पुगेका छन् पूर्व लडाकुहरू, माओवादीहरू अङ्गभङ्ग छन्, अपाङ्ग छन्, कैयौँ मान्छेहरू छन् सर। के दियो माओवादीले?
होइन होइन
माओवादी आन्दोलन पनि हेरियो त गफाडी न हुन् भन्ने पर्या छ क्या?
होइन, ए तपाईँ होइन, हो अरू गफाडी हुन्, माओवादी गफाडी होइन।
यसको जवाब दिन्न मलाई। ए होइन, माओवादी होइन, के गर्नुभयो त तपाईँहरूले?
माओवादीले जे बोल्छ त्यही गर्छ। जस्तो उहाँ हामी सबै हिजो युद्धमा लाग्दा हामीले कि मृत्यु कि मुक्ति भन्ने कसम खाएर लाग्यौँ, हामी जस्तो हजारौँ बलिदान गर्नुभयो हो, हजारौँ हाम्रा आफन्तहरूलाई हामी आफैले च्यानमा गाडेर होइन मुठी उठाएर चाहिँ हामी आएका सङ्कल्प सपनाहरू पुरा गर्छौँ प्रतिबद्धता आएको माओवादी हामी हौँ हो।
यस हो।
संयोगले म एउटा भूमिका पुरा गर्ने क्रममा संसद भएको, संसद हुन्छु भनेर माओवादी लागेन हो। हिजो पनि कि मृत्यु कि मुक्ति, कि जनताको चाहिँ मुक्ति कि मृत्यु भनेर लाग्यो नि त। त्यस कारणले गर्दा हामीले व्यक्तिगत केही पाउँछ भनेर नलायो हुनाले होइन, जसले यहाँ त्याग गर्नुभयो, बलिदान गर्नुभयो, हामीले गर्व गर्ने हो, जनताको अधिकार प्राप्ति भयो हो। हाम्रै कारणले चाहिँ गाउँ गाउँमा सिंहदरबार पुगे, स्थानीय सरकार सम्पन्न छ, जनता चाहिँ सार्वभौम सत्ता सम्पन्न भए। 240 वर्षदेखि चाहिँ जनताले चाहिँ उत्पीडन लादेको सामन्ती राजतन्त्रको अन्त्य भयो, सार्वभौम सत्ता सम्पन्न जनता भयो, ऐन कानुनको माता चाहिँ जनता चाहिँ अब राज्य सरकार चल्छन् होइन। अहिले संविधानले सबै अधिकार सुनिश्चित गरेको छ। संविधानको सफल कार्यान्वयन गर्ने क्रममै यी सबै हाम्रा समस्याको दीर्घकालीन समाधान हुन्छन्। त्यसकारण समस्या संविधानमा होइन, समस्या व्यवस्थामा होइन, समस्या व्यवस्थापनमा हो, संविधानको सफल कार्यान्वयनमा हो। संविधानको सफल कार्यान्वयन गर्न बलियो नेतृत्व चाहिन्छ, सरकार एकल सरकार चाहिन्छ। 64मा हामीले एकल सरकार बनायौँ र 70मा बनायौँ, 74मा बनायौँ, कहिले बनाएको छौँ? माओवादी त संयुक्त सरकारमा छ, तर जति जति बेला हामी सरकारमा गयौँ जनताको पक्षमा निर्णय लिएकै छौँ, जनउत्तरदायी जवाफदेही निर्णय लिएकै छौँ। चाहे त्यो 64को चाहिँ कृषि ऋण मिना होस्, चाहे 70 पछिको चाहिँ हामीले यत्रो लोड सेडिङ मुक्त गरेका छौँ। सामान्य छ र 18 घन्टा लोड सेडिङ मुक्त हुने, लोड सेडिङ हुने यो मुलुक हो। यहाँ अहिले तपाईँ यहाँ सहरमा एउटा चिम बाल्न पाउनु हुँदैन थियो, अहिले तपाईँ बहरमलका रोडमा चाहिँ हजारौँ बत्ती बल्या देख्नुहुन्छ नि, कसै कारणले भयो? अहिले भर्खरै क्याबिनेटबाट अध्यक्ष प्रचण्डले नेतृत्व गरेको सरकारले कर्णाली चिसापानी 10,800 मेगावाट विद्युत चाहिँ उत्पादन गर्ने निर्णय गरेको छ। 1200 मेगावाट उत्पादन गर्ने बुढी गण्डकी नेपाल सरकार आफैले कर्णाली चिसापानी एडिबीको सहयोगमा, यहाँ चाहिँ अब बुढी गण्डकी 1200 मेगावाट चाहिँ नेपाल सरकार आफैले निर्माण गर्ने केही दिनपछि अब अध्यक्ष प्रचण्डले शिलान्यास गर्नुहुन्छ। ठुल्ठुला काम त हामीले गरेका छौँ नि त। 227 मेगावाट विद्युत उत्पादन हुन्थ्यो, झनै अहिले 3000 उत्पादन हुनुभएको छ। 10 वर्षमा 28,000 मेगावाट विद्युत उत्पादन गर्ने भनिएको छ। त्यति मात्र होइन, भारतसँग 10,000 मेगावाट विद्युत बेच्ने भनिएको छ।
त्यही त हो, यही त खोजे त राजनजी।
हो, अनि एक काम कहाँ गरिरहेको छैन?
मान्छेले तपाईँहरूले के भन्नुभयो, दशौँ दशौँ युद्ध गर्नुभयो, हाम्रो शासन आयो भने ती गरिब निमुखा उत्पीडनमा रहेका भनौँ न विभिन्न जात धर्म वर्ण बहुत तपाईँहरूले दिनुभयो क्या, जति दिनुभयो नि खै त पायो त, के पायो भने आज रोकियो त यो देशको पलायन, यो देशको समृद्धि भयो त, यो देश बन्यो त, मान्छेले के अपेक्षा गरे त?
काम नगरे हो त? हो, दिया मात्र हो त, के पाएको छैन? होइन, पलायन त्यसको लागि समय चाहिँदैन, समय चाहिँदैन। होइन नवराजी, तपाईँ अहिले त्यो जन्मिने बित्तिकै यत्रो हुनुभएको त, तपाईँ जन्मिनेदेखि यो हो समय लिँदैन, समय लिन्छ, तर सुरुवात गरियो नि, मैले अघि जे जे भने नि सुरुवात गरियो नि त।
नै यो त क्रम समय लिन्छ नि, क्रमिक रूपमा हुने हो।
उत्पादन र रोजगार केन्द्रित अभियान चलाएको छ, होइन, ऊर्जा केन्द्रित अभियान चलाएको छ, पर्यटन केन्द्रित ऊर्जा चलाएको छ।
निराशा किन त? निराशा किन
निराशा त छर्ने काम गरिरहेको छ नि, उत्साह पैदा गर्नु पनि ऊर्जा पैदा सधैँ अँध्यारो देखाउनुहुन्छ तपाईँहरू।
हो?
तपाईँले अहिलेदेखि सुरुदेखि अहिलेसम्म प्रश्न सोध्नु भएको छ, मलाई सकारात्मक सोध्नु भएको छ त, नकारात्मकबाट सुरु गर्नुभएको छ, नकारात्मकबाट टुङ्ग्याउन पनि खोज्नु भएको छ। नराम्रो भयो, नराम्रो भयो, भत्क्यो, बिग्रियो, होइन मैले हो यसै गरी हामी जस्तैले, हाम्रा जस्तै प्रचारले भत्क्यो, बिग्रियो, अँध्यारो मात्र देखाउने, उज्यालो देखाउनु नदेखाउने, उज्यालो नदेख्ने, यत्रो गरेका राम्रा काम भन्नुहुन्छ, अँध्यारो देखाउनुहुन्छ।
मैले गलत भनेको होइन, मैले भनेको पब्लिकमा नराम्रो किन पर्यो? माओवादी आएर त आशा हुनु पर्थ्यो नि त।
भर्खर एनसिएलमा मुद्दा के अरे चाहिँ बदनाम गराउने प्रयत्न गरिरहेको छ। एनसिएल त आफैमा वर्षौँदेखिको समस्या हो, है, त्यो समस्या समाधान गर्न समिति बनाएको छ पहिलोपटक।
हो,
इतिहासमा पहिलोपटक यति ठुलो निर्णय 10,800 मेगावाट विद्युत उत्पादन गर्ने निर्णय गरिरहेको छ। इतिहासमा पहिलोपटक अन्तर्राष्ट्रिय चाहिँ नेतृत्व चाहिँ पैदा के अरे नेतृत्व लिने चाहिँ तागत नेपाल सरकारले राखेको छ, कमल प्रचण्डले राख्नु भएको छ भन्नुभएको छ। भारत र चाइनासँगको सन्तुलित सम्बन्ध छ, भारतसँग लिखित हाम्रो सहमति छ, सहमति अनुसार कार्यान्वयन हुँदैछ, देख्नुभयो होला नि, हाम्रो व्यवहारिक कार्यान्वयन हुँदैछ। विगत सरकारसँग सहमति हुन्थ्यो, कार्यान्वयन हुँदैन थियो।
तर त्यसो भए केही भएन भन्नु गलत हो।
अहिले हो गलत हो। अहिले लगानी सुनिश्चितता बढेको छ, हेर्नु होला, बहुराष्ट्रिय कम्पनीहरू बढिआएको छन्। यो गएका 11 महिनामा लगानी सुनिश्चितता बढेको छ, लगानी मैत्री वातावरण भएको छ, उत्पादन रोजगार केन्द्रित चाहिँ बजेट निर्माण भएको छ। अनि समय त लिन्छ, समय लिन्छ, तर उज्यालो देखाउँ, उज्यालो देखाउँ, सुन्दर भविष्य हाम्रै हातमा छ। विकासमा नेतृत्व गर्ने तागत हामीसँगै छ। यो संविधानले दिएको छ, फेरि संविधानले भरपुर अधिकार दिएको छ, संविधानले विकासमा नेतृत्व गर्नको निम्ति पनि पर्याप्त वातावरण दिएको छ। त्यस कारण संविधानको सफल कार्यान्वयन गर्ने, संविधानको रक्षा गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र रक्षा गर्ने, क्रान्ति परिवर्तन र सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधरहरू एक ठाउँमा उभिने, होइन, अँध्यारोमा बाँच्न चाहने, अँध्यारोमा चाहिँ बाँच्न रुचाउनेहरू, होइन, अँध्यारोमा बसेर कम्बल ओढेर घिउ खाने प्रवृत्ति जो छ, प्रतिगामी प्रवृत्ति छ, सङ्घीयता गणतन्त्र विरोधी प्रवृत्ति छ, त्यो प्रवृत्तिलाई चाहिँ हाबी हुन दिनु हुँदैन। विकास समृद्धि हाम्रै नेतृत्वमा हुन्छ, प्रचण्डको पालामा हुन्छ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद छ यहाँलाई समयका लागि, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई विशेष धन्यवाद छ।
Thank you so much, धेरै धेरै धन्यवाद।
हस्।
दर्शकवृन्द, आजको चक्रव्यूहमा हामीसँग नेकपा माओवादी केन्द्रका नेता तथा प्रतिनिधि सभाको सांसद राजन दाहाल आजको अतिथि हुनुहुन्थ्यो। उहाँसँग संवाद गऱ्यौँ। कार्यक्रमको समय सकियो। कार्यक्रम हेरिदिनु धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।